नमस्कार, यहाँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईहरूको लागि अखण्ड भन्डारीले लेखेको उपन्यास बोरा वाचन गरेर सुनाउँदैछु। यो उपन्यास आफ्नै छोरा बुहारीले मरोस् भन्ने उद्देश्यले बोराभित्र हालेर खोलाको किनारैमा फालिएकी एउटा सङ्घर्षशील आमाको कारुणिक कथा समेटिएको छ। यो उपन्यास सुन्दै गर्दा अथवा सुनिसकेपछि तपाईँ पक्कै भावुक हुनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले यो उपन्यास अन्तिमसम्म सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। झमक्क साँझ परेको थियो। झ्याउकुरी रोएको नमिठो ध्वनि जाली नै फुटाउला जस्तो गरी कानमा ठोकिरहेको थियो। लोडसेडिङ त होइन, तर सडक बत्ती बिग्रिएर होला बलेको थिएन। धरतीमा गाढा अँध्यारो पोखिरहेको थियो। तलबाट जाउँ कि माथिबाट, रश्मि दोधारमा परी। मनको अन्यललाई हातको निर्णयले जित्यो। ह्यान्डल उदै घुम्यो। हतार पनि थियो ऊ पुलमुनिबाट छिर्ने भई। चाबेल गोपीकृष्ण अगाडिको त्यही पुलमुनि स्कुटर अचानक बन्द भयो। हतार हतार मोबाइल झिकी, टर्च बाली। एकै सासमा तेलको मिटर हेरी, आधै सकिएको थिएन। अलि ढुक्क भयो। सेल्फ स्टार्ट गर्न खोजी, थोरै आवाजसम्म आएन। सम्भवतः ब्याट्री डाउन भयो। खोलामा, त्यसमा पनि पुलमुनि, अलि अँध्यारो हुने बित्तिकै डर लाग्ने ठाउँमा एक्ली युवती। ऊ झसक्क भई, तर पनि बाध्यता थियो स्कुटर लिएर जाउँ, स्टार्ट हुँदैन, छोडेर जाउँ, कसको के भर, घिसारौँ सकिँदैन। डबल स्ट्यान्ड लगाएर किक हान्न थाली। 10 ताल जतिमा बल्ल स्टार्ट भयो। हेडलाइट झलमल्ल भयो। स्कुटरमा चढी एक्सेलेटर बटारेर गुड्ने तर्खरमा मात्र के थिए, हेडलाइटको फोकस नजिकै फालिएको बोरामा पर्यो। त्यहाँ केही सलबलाइरहेको थियो। मनमा भर्खरै गएको तरासको भुइँचालो थामिएकै थिएन। हडबडाएर जथाभावी किक हान्दा शरीर पसिनाले खलखल भएको थियो। हातले ह्यान्डल समातेर खुट्टा झट्कार्दा उसको मनमा अनेक थरी दृश्य नाचेका थिए। लुटेरा, गुन्डा, भूत, अपहरणकारी, बलात्कारी। पसिना खास त्यसैले निकालेको थियो, नत्र जाडो मौसममा कसलाई आउँछ पसिना। ऊ एक सेकेन्ड अल्मलिन चाहन्नथी, तर फेरि रोक्यो बोराले। के होला त्यो? अलि ध्यान दिएर हेरी, नजिकै गएर मोबाइल बाली। बोरा च्यातिएको भागबाट मान्छेको एउटा हात सर्लक्कै बाहिर निस्किएको थियो। खलोबाट उठाएर ल्याएको धान जस्तै बोराको मुख भने डोरीले बाँधिएको थियो। डरले लुकलुक काँपिरहेको रश्मिको ज्यान एकाएक मानवताले स्थिर भयो। युवा जोसले उम्लियो। बिस्तारै आफ्नो हातले त्यो हातलाई समाती, त्यो हातले पनि उसको हातलाई समात्यो र आफूतिर हल्का तान्न खोज्यो। तनाइमा यस्तो भाव थियो जसले जीवनको भिख मागिरहेको थियो, मलाई बचाऊ भनिरहेको थियो। सायद यस्तो थियो कि तिमी भित्र आऊ कि मलाई बाहिर लैजाऊ। मोबाइल टर्चको फोकसले त्यो हात निहाली। परपरी फुटेको, चाउरी परेको, सम्भवतः भाँडा माझ्दा माझ्दा धार मुठिएर भुत्ते भएका केही लामा अर्मठिएका नङ। सजिलै चिनी गई महिलाको त्यो हात, त्यो पनि वृद्धा। थुइया होसु, हात मात्र हेर्छस् त। रश्मि झसङ्ग भई कुम र टाउको सहायताले मोबाइल च्यापी अनि दुई हातले बोराको जुइनो खोल्न थाली। निकै बेर प्रयास गर्दा पनि गाँठो खोल्नै सकिन। गाँठोमाथि गाँठो पारेर कति दह्रो कसेको अपराधीले। केही नलागेपछि हात निस्किएको प्वालबाट बिस्तारै बोरा च्यात्न खोजी। त्यो पनि सजिलै कहाँ च्यातिनु। त्यही बाटो केही सवारी साधन आए गए, कसैले उनलाई ध्यान दिएनन्। सायद कुनै महिला फोहोरमा केही खोज्दै थिए भन्ने ठाने होलान् सबैले। एकैछिन सडकतिर फर्की एउटा मोटरसाइकल रोकी। दुईजना सवार थिए त्यसमा। दाइ दाइ, उसले हडबडिँदै आग्रह गरी, यहाँ कसैले बोरामा मान्छे फालेको रहेछ, बुढी आमा हुनुहुन्छ, एक्लै निकाल्न सकिन, आउनु न। आ बेकारमा फसिन्छ। मोटरसाइकलको पछाडि बस्ने व्यक्तिले भन्यो, जाम जाम। अगाडिकाले हुइक्यायो। रश्मिले सम्झी आइबुरो मिलाउने कैँची स्कुटरमा छ। कसैको भर परिन, झिकेर ल्याई त्यसलाई र बिस्तारै आफै एक्लै बोरा काटी। डाक्टरले आमाको शल्यक्रिया गरेर बच्चा जन्माउँछन्। उसले पनि बोराको शल्यक्रिया गरेर परिपक्व मान्छे जन्माई। पेटभित्रको शिशु जस्तै बोराभित्र कुङलिङ्ग परिरहेकी थिइन् एउटी वृद्ध आमा। छोटो बोरामा खङ्ग्राङ खुङ्ग्रङ्ग खाँदिएकोले खुट्टा पुरै खुम्चिएका थिए, कुजिएका थिए। घुँडाभित्र मुन्टो छिरेको थियो। आमाको शल्यक्रिया गरेको भए शिशुले धरती टेक्दा च्या गरेर रुन्थ्यो।
बोराबाट निकालिएकी आमाले न च्या गर्न सकिन् न ऐया यथा भन्न। शिशुलाई बेरिहाल्न जन्मिनु अघि ताता कपडा जुटाइएका हुन्छन्। ती आमा त्यसरी जन्मिन्छन् भनेर न कसैले सोचेको थियो न ताता कपडा जोहो गरिदिने कोही थियो। तर जाडो त जाडो नै हो, कसैसँग न्यानो कपडा छैन भन्दैमा चुप लागेर कहाँ बस्छ र? बोराको कोखबाट संसार चाख्न फेरि पैदा भएकी आमा डकडक काप्न थालिन्। आफ्नै ज्याकेट फुकालेर लगाइदिई रश्मिले। अर्धचेत अवस्थाकी उनले एकोहोरो टुलु टुलु हेरिरहन् रश्मिलाई। बरु उनका आँखाले भनिरहेका थिए, पेट चिरेर निकालेकै भरमा कुनै डाक्टरलाई आमाको हक लाग्दैन। तिमी त नानी बोरा चिरेर निकाले पनि मेरी खास आमा भयो। तिमी नै हो अब मेरो बाँकी धुकधुकीको हकदार। सक्छौ पाल, सक्दिनौ यही धोबी खोलामा फाल। पेटको गर्भभन्दा बोराको गर्भ कहिलेकाहीँ सयौं गुणा ममतामै हुँदो रहेछ। सन्तान पाएर मात्र आमा हुने होइन, कुनै दिन छोरी उमेरका मान्छे पनि खास आमा हुँदा रहेछन्। रश्मिले मोबाइल टर्चको फोकस घुमाई घुमाई आमैको पुरै शरीर निहाली। चाउरी परेका डोबहरू पुरिएर माथि उठ्ने गरी भुक्क अनुहार, शून्य र बङ्ल्याङ्रिएका आँखा, कलेटी परेका ओठ, फुत्तै झिके जस्ता अगाडिका दुईवटा दाँत खाली, तिनै ओठबाट पीडाबीच निस्किएको मर्मस्पर्शी मुस्कान, स्याहार नपाएर लट्टै लट्टा परेको कपाल, पटपटी फुटेका पाइतला, शरीरमा कतै कतै निलडाम, चोलो धोती भने नयाँ र चटक्क परेका। को होला त्यो पापी जसले यो हालतमा फाल्यो? सोध्नु हो भने बोल्न सक्दिनन्, नसोध्नु हो भने मनमा जिज्ञासाको आगो दन्किसक्यो। समय र डरको सम्झनै भाग्यो रश्मिबाट। थ्याच्च बस्यो चिसो भुइँमा। वृद्धाको टाउको उठाएर बिस्तारै आफ्नो काखमा राखी, जसरी नवजात शिशुलाई स्तनपान गराउन आमाले लिन्छन्, अनि एकोहोरो हेरिरही उनका आँखामा। उसलाई ती आँखा आफ्नै आमाका जस्ता लागे। कपाल हेरी आफ्नै आमाको जस्तो, नाक हेरी आफ्नै आमाको जस्तो, मुख हेरी आफ्नै आमाको जस्तो। हेर्दा हेर्दै ऊ भावुक भई उसका आँखा आँसुले टिलपिलाए। मन भावनाले विस्फोट होला जस्तो भयो। रोक्दा रोक्दै चिच्याउन पुगी आमा। रश्मिपछि आमाले कुनै सन्तानलाई जीवित जन्म दिन सकिनन्। दुईवटी छोरी र एउटा छोरो गर्भमै खेर गए, पेटमा कुनै अडिएनन्। त्यसमा उनको के दोष थियो र? तर पनि छोरो पाउन नसकेको भन्दै लोग्नेले सधैँ कुटपिट गर्थ्यो। एक दिन त ब्याससहितकी महिला लिएर आएछ, तैँले छोरो पाउन सकिनस्। ती महिलाले डोराएका 4-5 वर्षका जस्ता लाग्ने दुईवटा बालकलाई आफ्ना दुई हातमा समाउँदै श्रीमतीसँग भनेछ, लु हेर, यी यसरी पाउनुपर्छ छोरा। आमा चुपचाप लागिन्, न गाली गरिन् न बधाई दिइन्। भोलिपल्ट दिउँसो रश्मि स्कुल गएकी थिए। आमा गोठालो आउँदा उनीहरूका लुगा कपडा ओढ्ने ओछ्याउने र केही थोत्रा भाँडा बर्तन गोठको टाँटमा सारिदिएछन्। त्यस दिनदेखि उनीहरू गोठवासी भए। रश्मि त्यसमा दुखीभन्दा ज्यादा खुसी नै थिए, किनकि उसले ठानी अब आमाले यो रक्सिया बुढाको कुटाइ खानुपर्ने छैन। तर त्यो खुसी 2 दिन पनि टिकेन। बाउ हरेक साँझ रक्सी धोकेर आउँथ्यो। आमालाई अनेक बहानामा कुटपिट गर्थ्यो। लुकेर बसे पनि खोजी खोजी गएर पिट्थ्यो। ऊ आएको चाल सुन्नासाथ रश्मि आमालाई पराले छोपछाप गर्थे। ऊ खोज्दै जान्थ्यो, भेट्टाएरै छाड्थ्यो, झन् बढ्ता बकुर्थ्यो। हेर छोरी, एक रात आमाले रश्मिलाई भनिन्, तेरा बाले मलाई कुटेरै मार्ने भए। म अलि ठुली हुँ मात्रै आवेशमा आएर उसले भनी, तिनका पनि करङ भाँच्छु। त्यसो नभन छोरी, आमाले उल्टै सम्झाइन्, बाउलाई हात हाल्नु हुँदैन। खुब उसले भनी, मेरी आमालाई पिट्ने हात जोसुकैका हुन्, म टुक्रा टुक्रा पारिदिन्छु। चुप, आमाले रोकिन्। त पछि ठुलो मान्छे, म मरिगएँ भने पनि बाउलाई हात नहाल्नु, पाप लाग्छ, समाजले पनि राम्रो मान्दैन। त्यो मेरो बाउ हो र? रश्मि आवेशमा आई। त्यो त अर्कै आइमाईको पोइ हो। त्यसो नभन छोरी, बर्र झार्दै उनले सम्झाइन्। त त ज्ञानी मान्छे, यस्ता थाङ्ने कुराको पछि नलाग्नु। त्यो रातभर निदाएनन् आमा छोरी, गन्थन गरेरै छर्लङ्ग पारे। 2 दिनपछिदेखि आमालाई अत्यधिक ज्वरो आउने, रिङ्गाटा लाग्ने भयो, बेहोस हुन थालिन्। रश्मिले जचाउन बस चढाएर धरानको गोपा क्याम्पमा लगी। ब्लड क्यान्सर भएको रहेछ। रोग चिनियो, क्यान्सर जित्ने जेठो थिएन। गोठको टाढमै ऐया ऐया भनेर 2 महिनामै बितिन् उनी। रश्मि 7 कक्षामा पढ्दै थिए। अब कसरी पढ्ने, के खाने, ह्वाङ्ग गोठमा एक्लै कसरी बस्ने, अरू त अरू त्यही बाउ आएर रातारात कुट्यो भने, अन्य हातपात गर्यो भने चिन्तामा डुबियो।
भोलिपल्ट त्यही गोठको टाँट पनि भत्काइदिएछन् बाउ र सौतेनी आमाले। मनमा आन्दोलनको ज्वारबाट छुट्यो। तिनीहरूको घरमा आगो झोसिदिन सलाई कोरी। अनायासै सम्झी आमाको अन्तिम वचन थामी आफैलाई माटामा मिल्काएर निभाइदिई झरझरी बलेको सलाइको काठीलाई। शनिबारको दिन थियो। जम्माजम्मी किताब कापी च्यापेर सोच्दै नसोची निस्की ऊ घरबाट। बर्खामा मधेसको टन्टलापुर घाम सडकमा कालो पत्रे नै पक्लिएर पक्ला जस्तो ताप थियो। मध्याह्न भएकोले पैदल यात्रु खासै देखिँदैन थिए। इटहरीको भकभक उम्लिएको सडकमा दुईवटा खाली खुट्टा गन्तव्यहीन अघि बढिरहेका थिए। रश्मिलाई थाहा थिएन कहाँ जाने, कता पुगिने हो, तर मनमा आगोको ज्वाला दन्किएको थियो। मन डढाएको त्यही अग्निले सायद उनको गर्मी खाइदिएको थियो। रश्मि रिक्साबाट अकस्मात कोही चिच्यायो। आबुई, आफ्नै हेड सर पो? नमस्कार सर, उसले हात जोडी। यस्तो घाममा कता हिँडे कि? नमस्कार फर्काउँदै सरले भने, आऊ म रिक्सामा छोडिदिउँला। ऊ सरको छेउमा बसी। बुबाको माया जिन्दगीमा अनुभव नगरेकी उसलाई हेड सरको सामिप्यतामा पितृत्वको वासना आयो। पैदल यात्रामा बाटाभरि मनमन प्रतिज्ञा गरेकी थिए, ज्यान जाओस् आँसु झार्दिन। तर हेड सरको ममतापूर्ण सत्कारले उसका आँखामा यस्तो धक्का दियो, प्रतिज्ञा थाम्नै सकेन। के भो नानी तिमीलाई? सरले उसको मुन्टो आफूतिर फर्काउँदै सोधे। तिमी त रुन पो थाल्यौ त। आज कसैलाई भन्नै थियो, कसैको सहारा लिनै थियो। भगवानले हेड सरलाई पठाइदिए जस्तै लाग्यो उसलाई। उनीलाई भने सबै आफ्नो जीवन विवशता, लामो व्यथा अनि हिँड्नै पर्ने बाध्यता। भन्दा भन्दा रिक्सा आइपुग्यो हेड सरको गेटेमा। आऊ छोरी, सरले भने, म छु, चिन्ता नलेऊ। म आफ्नै कामको तोडमा थिएँ। अपरिचित नम्बरबाट मोबाइलमा फोन आयो। हेलो, मैले उठाएँ। हेलो, महिलाको स्वर बोल्यो। अखण्ड दाई हो? हो, अनि तपाईँ? म रश्मि बोलेको। को रश्मि? तपाईँकै एउटा पाठक। खुसी लाग्यो। तपाईँसँग सानो काम छ, भेट्न आउन सक्छु? प्लिज आउनुहोस् न। म रश्मि नेपाली, उसले परिचयका दुई हात जोडी। मैले उसरी नै अभिवादन फर्काएँ अनि सुनाउन थाली आफ्नो जीवनका कथा व्यथा। सुनाउँदा सुनाउँदै चियामा सराबरी आँसु मिसाई करिब एक दर्जन टिस्यु पेपर बिजाउँदै टी टेबलमा थुपारी। म प्राय सुनिरहे, ऊ बोलिरही। कुटाई खाएर जिन्दगीभर पल पल मरिरहनुभन्दा बरु एकैताल मरिन् मेरी आमा। हेड सरले मलाई केही दिन आफ्नो घरमा राख्नुभयो अनि एसओएस बालग्राममा राखिदिनु भयो। त्यहाँ मलाई खान, बस्न र पढ्न कुनै समस्या भएन। त्यहीँबाट +2 सकी कम्प्युटर इन्जिनियरिङमा डिप्लोमा गर्न अमेरिकाको युनिभर्सिटी अफ क्यालिफोर्नियामा स्कलरसिप पाएको छु। भोलि जाँदैछु। पुलमुनि भेटिएकी आमाले मेरो मन उथल पुथल बनाइदिन्, आदि इत्यादि। कहाँ छिन् तिनी आमा? म हिँड्नु थियो, उपाय केही थिएन। उपचार गराएर पशुपतिनाथ वृद्धाश्रममा राखिएकी छु। कसले फालेको रहेछ भनिनन्। राम्ररी सोधिनौ? जति सोधे पनि केही भन्दिनन्। घर कता रहेछ? अह भनिनन्। नाम के रहेछ? त्यो पनि भनिनन्। आश्रममा नाम बिनै राखिदेऊ। मैले आफै नाम राखिदिएँ। के? डट डट डट। कसरी जुरायो? मनबाट। मनमा त्यही नाम कसरी आयो? सधैँ आइरहन्छ। किन? किनकि ऊ अड्की। बट्टाबाट अर्को टिस्यु पेपर झिकी, दुईवटा ओठले च्यापी, कफीले लतपत्याएको लिपस्टिक समाई। मैले उत्तरको आश गरेर फेरि पुलुक्क हेरेँ, किनकि उसले रुन्चे अनुहार मुसुक्क पार्दै भने, मेरी आमाको नाम पनि त्यही थियो। भोलिपल्ट दिउँसो रश्मिको नम्बरबाट फेरि फोन आयो। उठाए। दाई भनी, एकछिन भेट्नु थियो। कहाँ छेउ? तपाईँको अफिस अगाडि। माथि आउन। होस् दाई, हतारमा छु, उसले भनी। तपाईँ नै एक मिनट तल आउन मिल्दैन? म सडकमा निस्किएँ। ऊ स्कुटर स्टार्टमै राखेर त्यही माथि बसिरहेकी रहेछ। आज बेलुकीको फ्लाइट छ। आकर्षक ढङ्गले ऱ्याप गरिएको एउटा सामान हटबडाएर थमाउँदै उसले भने, मात्र यही छोड्न आए कि एकदमै हतार छ, जान्छु है। के हो यो? उपहार। कसलाई? तपाईँलाई। के छ यसमा? विशेष उपहार। म उपहारै लिन्न, बहिनीले दिएको आज लिनै पर्छ। आज तिहार हो र? मान्नुहोस् तिहारै हो, तर मैले दक्षिणा ल्याइन नि। दक्षिणा चाहिँ पछि दिनुहोला। एक हातले समाते पनि मन दोधार भइरहेको थियो, लिउँ कि नलिउँ। उसले भने स्कुटर हुइकाइसकेछे। अलि परबाट पछाडि फर्किएर बाई बाई गरी र तीव्र गतिमा अगाडि बढी।
मैले बाई बाई फर्काएको उसले सायद देखिन। शुभयात्रा भनेको त झन् सुन्दै सुनिन। के होला यसमा, खुल्दुली लाग्यो। मनमा कुरा खेलाउँदै लिफ्ट थिचे, कार्यकक्षमा गए। ऱ्यापिङ पेपर खोले, त्यसभित्र रहेछ ठाउँ ठाउँ प्वाल पारेको एउटा थोत्रो बोरा। त्यसमाथि रातो कागजको टुक्रा टाँसिएको, त्यसमा लेखिएको थियो, प्रिय अखण्ड दाई, यो त्यही बोरा हो जसभित्र पुलमुनि फालिएकी एउटी आमा मैले भेट्टाएकी थिएँ। त्यो नासो तपाईँलाई छोडेर जाँदैछु, बाँकी जे गर्नु छ तपाईँले गर्नुहोला। तपाईँको गुण कहिल्यै भुल्ने छैन। धन्यवाद, उही बहिनी रश्मि। पृष्ठभूमिमा पशुपतिका घण्टहरू अविरल बजिरहेका थिए। बाटाभरि पक्तालुहरू दोहोरी लत हिँडिरहेका थिए। किनारामा फूल बेच्नेहरू एकोहोरो कराइरहेका थिए। फुलपाती लिनुहोस्, जुत्ता चप्पल राख्नुहोस्, पैसा लाग्दैन। अलि पर आर्यघाटमा मान्छे जलाइएको धुवाँ आकाश छेट्ने गरी मुस्लाइरहेको थियो। बाँदरहरू धरती र वृक्षमा स्वच्छन्द विचरण गरिरहेका थिए। रेडियोको मिटर जुधे जस्तै चराका चिरबिर चिरबिर ठोकिएर असङ्गत मिठो ध्वनि छरिरहेको थियो। आकाश अलि धुम्म थियो। तलाई पक आमै भुइँतिर निहुइन्। जमिनबाट सानो ढुङ्गो टपक्क टिपेर उँभो हुत्याइन्। बाँदर झोला बोकेर झन् माथिल्लो आँगोमा चढ्यो। लुत्रुक्क लुत्रिएर उँधो हेऱ्यो, निच्चा गर्यो। असत्ती, उनले धारे हात पारिन्। प्रत्युत्तरमा बाँदरले आफ्नै भुँडी कन्यायो। मेरो झोला दे, उनी चिच्याइन्। उसले सुनेको नसुने गरिरह्यो, बरु व्यवस्थापूर्वक आकाशतिर फर्कियो। के भयो आमा, मैले सोधेँ। हेर्नुहोस् न बाबु, मेरो आवाजले झसङ्गै हुँदै उनले भनिन्, यो मर्न नसकेका बाँदरले मेरो झोला लग्यो। हेर्दा हेर्दै उसले उत्तिसको हाँगोमा झोला सिउरियो। आफू ड्युटी गर्न बसेको सिपाही चाहिँ छेउमा ढुकिरह्यो। सक्नुहुन्छ भने झिकिदिनुहोस् न, उनले हात जोडिन्। जोड्दा उनका हात थरथराइरहेका थिए, ओठ फरफराइरहेका थिए, जिउ हल्का कुप्रिएको थियो। धेरै बर्खामा भेल बगेको खहरेको किनारा जस्तै आँखाका डिल लतपतिएका थिए। हात खुट्टाका छाल भने वर्षौं वर्ष खडेरीले खाएको खेत झैँ धाँझै धाँझा परेका थिए। मैले माथिदेखि तलसम्म निहाले, बाँदरदेखि आमैले टेकेको धरतीसम्मै। लौ न बाबु, उनले हात जोडिरहिन्, तपाईँलाई धर्म हुन्छ। के छ आमा त्यो झोलामा? एउटा मोबाइल छ, अरू नि? अरू कुरा नभए पनि हुन्छ। पख्नुहोस्, मैले उनलाई भने, म उपाय लगाइदिन्छु। लौ न बाबु, उनले आग्रह गरिन्, तपाईँ बस्दै गर्नुहोस्। मैले हातले अलि पर गौशाला चोकतिर देखाएँ। म ऊ त्यहाँ गएर झोला झिक्ने सामान लिएर आइहाल्छु। हस्, उनका अनुहारका रेसाहरू तनक्क तन्किए, फुरफुर नाचे, ती खुसीका रेसा थिए। चोक नजिक सडक पेटीमा फलफुल बेच्नेहरू ग्राहकको हारलोच गरिरहेका थिए। स्याउ, सुन्तला, अनार, अङ्गुर। तिनैमध्ये एउटाको बोहनी गरिदिएँ मैले, 1 किलो स्याउ। हातमा पोलिथिन थैली झुन्ड्याएर फर्किँदा बाँदर उही हाँगामा त्यसरी नै झोला कुरिरहेको थियो। आमा त्यही ठाउँमा उही मुद्रामा मलाई कुरिरहेकी थिइन्। उनले टुवा परेर हेरिरहन्। बाँदरले पनि उसरी नै हेऱ्यो। मैले स्याउको झोला सरक्क उनका हातमा थमाएँ। यहाँभित्र स्याउ छ भनेर चिनिने गरी मुख वाङ्ग पारेर राखिदिन तरिका सिकाए। उनले त्यसै गरिन्। बाँदर आम फालेर आयो। हिफाजतले झोला च्याप्यो, बुरुक्क उफ्रिएर रुख चढ्यो। आमैतिर सम्मानपूर्वक हेऱ्यो। झोला बोकेर फेरि झऱ्यो। फलफुल राखेकै ठाउँमा इज्जत साथ छाडिदियो। फेरि रुख चढ्यो। झोला झुन्ड्याएकै हाँगामा झुन्डेर स्याउ धार्न थाल्यो। धन्य होस् बाबु, आमैले आशीर्वाद दिइन्। तपाईँले चिताएको थपी थपी पुगोस्, भगवानले सधैँ कल्याण गरून्। आज नि घाम नलाग्ने भए। झोला दह्रो गरी च्यापेर हिँडिरहेकी आमाले मतिर मुन्टो फर्काएर भनिन्, आँतै नतात्ने भो। उनको चोलो बाहिर पातलो स्वेटर फिलफिलाएको थियो। ध्यानपूर्वक हेरे, सबै टाँक इतिहासको कुनै कालखण्डमै चुटिएका होलान्। लगाएकी छु भन्ने देखाउन दुईवटा बाहुला सिउरिएर शरीरमा झुन्डाए जस्तो मात्र थियो त्यो। पुरानो पुरानो सफा धोतीले गोलीगाँठा राम्रो छोपेको थिएन। भोक्के चप्पलको लोती आगोले पोलेर ठाउँ ठाउँ गिर्खा देखिने गरी जोडिएको थियो। बाङ्गा टेकिएर कुर्कुच्चा आधा चप्पलमा आधा सडकमा पर्थे। हो नि आमा, मैले समर्थन जनाइदिएँ। अझै केही दिन यस्तै होला जस्तो छ। पशुपति छिर्न जुत्ता चप्पल राख्ने घर कटेपछि उनी आर्यघाट जाने बाटोतिर लागिन्। म पनि सँगसँगै त्यतै गएँ। उनका पाइला पशुपति वृद्धाश्रमतर्फ मोडिए। ल बाबु, भनिन्, तपाईँ पशुपतिको दर्शन गर्न हिँड्नु भएको होला, म यता लागेँ है। मेरो पनि यतै जाने काम छ। हो र? झन् राम्रो। तपाईँ यहीँ बस्नुहुन्छ? हो।
केही दिन भयो आएको। घर कता हो नि आमाको? आश्रममा बस्नेको घर आश्रमै हो नि, तैपनि बरु बाबुको घर भक्तपुर, पहिला कता? भोजपुर। कहाँ पढ्नु भएको? भद्रपुर। आमै दिल खोलेर हाँसिन्। फेरि के सोचिन्, रिसाए जस्तो मुख लेब्राइन् र बुढीसँग किन ठट्टा गरेको? ठट्टा होइन आमा, मैले विश्वास दिलाएँ, सत्य हो। कस्तो पुरैपुर रहेछ है? हो नि, मेरो पनि बुढा मामाले भोजपुरै हो। कुन ठाउँ? गोगने भन्छन् अरे नि, थाहा छ तपाईँलाई? थाहा छ। मेरो त जरायो टाढो आमा। लौ माउली पर्नु भएछ। त्यही त। कामकाज चाहिँ केमा गर्नुहुन्छ? अन्नपूर्ण पोस्ट पत्रिकामा। थाहा छ आमालाई? छ नि, हाम्रो आश्रममा आउँछ अन्नपूर्ण पोस्ट। हो, मैले त्यही काम गर्छु। तपाईँ पत्रकार हो? हो आमा। कति भयो पत्रकार गरेको? नाग्यो करिब 25 वर्ष। लौ बुढै पो हुनुभएछ, कपाल मात्रै फुल्या हो। अनि यहाँ नि समाचार खोज्न आएको? हजुर, एकजना मान्छे खोज्न। त्यहाँ अफिसमा सोध्नु न को मान्छे हो भनिदिन्छन्। गफिँदै हामी समाज कल्याण केन्द्र वृद्धाश्रमको गेटमा पुग्यौँ। साँगुरो फलामे गेट, छेउको बेल स्विच थिचिन् उनले। भित्र किर्र बज्यो, गेट खुल्यो। रोक्दै मैले सोधेँ, हस् हजुरलाई पो थाहा छ कि के नाम? यसो भन त चिन्छु कि? रोकिँदै उनले चासो राखिन्। डट थर पनि होला नि त त्यसको। नाम मात्र थाहा छ, थर थाहा छैन। भर्खर आएकी हो? हो। के काम थियो उसित? भेट्नु थियो। किन? सानो काम थियो। भेट्यौ भने चिन्छौ उसलाई? आमाले मनले खाइन् जस्तो छ, तिमी भन्न थालिन्। चिन्दैन। किन भेट्ने त उसलाई? काम छ। के काम छ? एउटा त्यस्तै त्यस्तै। भन न। उहाँलाई नै पो भन्ने काम हो त। उसो भए मैलाई भन। तपाईँ नै हो? खै होला कि? होला कि हो? कस्तो किचकिचे रहेछ यो। भन्नु न। के भन्नु? तपाईँ नै हो? ल तिमीले जिद्दी नै गर्यौ। लु मै हो। ल मलाई तपाईँ नै चाहिएको। काम के त? लामै कुरा छ। त्यसो भए पख, म अलिकति चारो टिप्छु। आखिर खोजेको मान्छे बाँदरले भेटाइदियो। सोचे भगवानको थलो भनेको भगवानकै थलो हो। भनिदिए, हस् तिमीले खायौ? खाइसके आमा। त्यसो भए एकैछिन यतै बस। उग्राउँदै गेट बाहिर पसलको आडमा कुरेर बसे। काम के भन्नु, कुरा कसरी सुरु गर्नु? बोराको प्रसङ्ग सिधै निकालौँ, भट्किएलिन्। त्यत्रो जीवनदान दिने रश्मिलाई त नभने कि मलाई कसरी भन्लिन्? कुरा नउठाउँ गफै पो के गर्नु, कसरी खोतल्नु? त्यति तगडा आमैको मन कसरी कोट्याउनु विगत र वर्तमान? मनमा कुरा उम्लिए, आँखा भने टट्ट्याउन पाएनन्। आमै खाना खाएर यति छिटो आइन्, मानौ उनी पनि मलाई भेट्न आतुर थिइन् वा कुरा सुन्न उत्सुक थिइन्। मलाई पछ्याउने इसारा गरिन् र उही बाटो फर्किन थालिन् जुन बाटो अघि हामी आएका थियौँ। भुवनेश्वरी मन्दिर छेउबाट हल्का देब्रेतिर लागिन्। गौशाला लाग्ने पेटीको हरियो फलामे फलैचामा टुसुक्क बसिन्। उभिरहेको मलाई भनिन्, बस न, तिमी कि ठिङ्गे गाउँबाट आएको हो? आमा रमाइलो हुनुहुँदो रहेछ। मैले बस्दै भने, रमाइलो गरेन भने त हेर खुत्रुकै मरिन्छ। हाँस्दै थपिन् उनले। हाँस्ने हो बाँच्ने हो। त्यो त हो, मैले साथ दिएँ। मेरो खास नाम यमुना हो। उनले मलाई सोधिनन्, बरु सरासर आफ्नै कुरा भन्न थालिन्। आश्रममा के साँचो नाम राख्नु भनेर फेरिदिए, अर्कै भनिदिए। खाना भ्याउनु भयो त आमा? म अलि अनौपचारिक हुन खोजेँ। छिट्टै आउनुभयो नि, कति नै बेर लाग्छ र नाथे एक पेट खान। त्यो त हो। लु भन, मेरो सर्टको कलरतिर फु गर्दै सोझै सोधिन्, के भएछ आमा यहाँ? मैले उँधो मुन्टो लगाएँ। यी हेर त, भुसले कुद्दैछ। घाँटी छेउ आमैले हिर्काउन खोजिन्, भुसले भागेछ। मैले हेरेँ, देखिनँ। टकटक्याउन खोजे, पछाडि गर्दनतिर पुगिसकेछ। पख पख भुइँबाट एउटा सिन्को टिप्दै भनिन्, हात लगाउनु हुँदैन, फेरि झुस भिज्छ। सिन्काले धकेलेर झारिदिन् झुसुले। त्यो भुक्लुक्क लड्यो पृथ्वीमा। आडैको रुखबाट अर्को झर्यो उनैको टाउकोमा। मैले त्यही सिन्काले त्यसरी नै धकेलेर त्यही माटोमा लडाइदिए दोस्रो झुसुलेलाई। रुखको फेदमा माथिबाट बर्रै झुसुले झर्छन्, सजिलो गरी बस्न खोज्दै उनले भनिन्, उसो भए ऊ त्यहाँ माथि डाँडोमा जाने त आमा, घाममा बस्न? मैले औँलाले देखाएँ, तातो पनि हुन्छ, झुसुले पनि आउँदैन। त्यहाँ बार लगा छन् अचेल भनिन्, तर केही छैन, जाम। मैले छिर्ने चोर बाटो देखेकी छु, घाम ताप्न चाहिँ काइदा छ त्यहाँ। भुवनेश्वरले दायाँ पारेर गुहेश्वरीतिर लाग्यौँ हामी। सडकमाथि ध्वजा पताका फरफराइरहेका थिए। भुइँमा ठोक्काउलान् भन्ने जगजगीको भिड थियो। पेटीमा साँढे र बाँदर छेउछेउमा बसेर कसै कसैले थुपारेको जुठो पिरो खाइरहेका थिए। दायाँतिर सिधा पशुपति जाने गेट थियो। उनले थोरै अघिल्तिर लगिन्। दायाँ पेटीमा काठको खम्बामा काठकै बोर्ड थियो। त्यसमा लेखिएको थियो कैलाश डाँडा। मुनतिर दायाँ जानेतिर देखाइएको थियो। त्यहीँ तिरैतिर औँला देखाउँदै उनले इसारा गरिन्, यता जाम। नजिकै गेटबाट खुक्रुक्क हानिन्। अघिल्तिर झुन्ड झुन्डमा पूजापाठ र विधि कर्मकाण्ड भइरहेका थिए। सबै आफ्नै तालमा धार्मिक उत्सवमा झुमेका थिए। पुरोहितहरू गराइरहेका थिए, प्रभु जय जगदीश हरे। अलि अगाडिको सिँढी चढ्न थालिन् उनी। दायाँमुनि ठूलो मण्डपमा लाखबत्ती बाल्नेहरू कीर्तन गरिरहेका थिए। सरर चलेको हावाले वृक्षहरूमा पुराना पात बागमतीतिर उडाइरहेको थियो। डाँडा छेउ भुइँतिर पुराना इट्टाहरू असरल्ल थिए। नजिकै भित्तामा टुसुक्क बसिन् उनी। एकैछिन हिँड्नै हुँदैन, यो ढाड खुत्रुक्कै दुखिहाल्छ। म पनि उनकै नजिकै बसेँ। के सकसक भएको नि जुरुक्क उठिन्, अलि तल झरिन् र एक पोज दिएर आफ्नै मोबाइल मतिर दिँदै भनिन्, आहा कति राम्रो ठाउँ, मेरो एउटा फोटो खिचिदेऊ त हेरौँ। पिपलको हाँगाउमा टाउकासम्म लरक्क निहुँएको, तल पछिल्नेतिर पशुपतिनाथको मन्दिर सक्लै समेटिएको, बीचमा आमै मुस्कुराइरहेकी खिपेर बनाए जस्ता 32 दन्तलहरमध्ये अगाडिका माथिल्ला दुईवटा दाँत खुत्रुक्क झरेका। हर्षित भाव झल्किन्थ्यो अनुहारको मुजा मुजामा। आहा साँच्चै राम्रो खिच्दो रहेछौ, मक्ख परिन् उनी। हामीमाथि आकाशबाट एक हुल परेवा उधो झर्यो। हामी भने चोर बाटो छिर्दै उभो झर्यौँ। ऊ तल सूर्यघाट, उनले औँलाले देखाउँदै मलाई चिनाउन थालिन्, मानौ पशुपतिका लागि म नयाँ यात्री हुँ। त्यो पारी श्लेषणात्मक वन, अलि पर किरातेश्वर। पशुपतिनाथका शिरभित्तामा भग्न सेवालाई बेसेहार मूर्तिहरू याचना गरिरहेका थिए। शरीरबाट इट्टा उप्किएर भ्वाङै भ्वाङ पारेको छेउको सतलले तिनै आमाको व्यवस्था झल्काउँथ्यो। माथि झुप्पो भएको अग्लो दुर्लभ वृक्ष मङ्की पजलले हामीलाई निहालिरहेको आभास हुन्थ्यो। लु भन, कैलाश ओछ्याएर कैलाश डाँडाको झारे चौरमा थ्याच्च बसिन् उनी। साडीको फेर तानेर खुट्टा छोपिन्। नअडिए पनि स्वेटरका दुवै फेर अगाडि ल्याएर टप्प जोडिन्। न्यु खोजे जसरी तिनीहरू छुट्टिएर पर पर भागे। उनकै सम्मुख म पनि बसेँ। उनी विषयमा पस्न हतारिन्। मसँग के काम थियो? म किताब पनि लेख्छु आमा, मैले प्रष्टै कुरा राखेँ। तपाईँका जीवनका कथाहरू सुन्न र लेख्न आएको यहाँ। किताब लेख्ने मेरो बारे हो नि, म जस्तै बुढी माउको? उनी दिलको भित्रैबाट हाँस्दिन्, धित मर्ने गरी। पत्याउनु भएन? मैले हाँसोमा साथ दिएँ। कसले पढ्छ यस्तो जाब थोत्रो कुरा? उनले निधार खुम्च्याइन्। तपाईँको किताब धेरैले पढ्छन्। दिल्लगी नगर न। दिल्लगी होइन, साँचो हो। कसरी थाहा छ मलाई? कसरी अनुमान गर्यौ? पत्रकारले अनुमान गर्दैन, थाहा पाउँछन्। कसरी थाहा पायौ? पत्रकारलाई थाहा भइहाल्छ नि, भन्ने मान्छे हुन्छन्। त्यसो भए जाऊ, त्यही भन्ने मान्छेलाई सोध, उनी बटारिन्। तपाईँको कथा तपाईँले नै भनेको जाति सुन्ने आँट छ? छ। कहाँबाट सुन्छौ त? सुरुबाटै। कहाँको सुरी? जन्मिँदा। तिम्रो होला। तपाईँको नि? मेरो त सुरु भएकै छैन। कहिले हुन्छ? सायद मरेपछि। ठट्टा गर्नुहुन्छ आमा पनि। ठट्टा होइन, साँच्चै हो। कहाँबाट सुनाउनुहुन्छ त? बरु नसुन। किन? मसँग के छ र सुन्छौ? धेरै छ नि। छ भने लैजाऊ। आफै कसरी लानु? मैले अनुमति दिएँ नि। अनुमतिले हुँदैन। के गर्नु पर्यो त? भन्नु पर्यो। के भन्ने? तपाईँको जिन्दगीको कथा। म न रानी हुँ, न प्रधानमन्त्री, न मन्त्री, न नेताजी। मेरो जिन्दगीको कुरा तिमीलाई के काम? पत्रकार त ठुला ठुला मान्छेका पछि क्यामेरा तेर्साउँदै दुग्रिने होइन र? तपाईँ त्यसभन्दा ठुलो हो। कसरी? तपाईँ एउटी आमा हो। तर तिम्री आमा त होइन। आमा सबैकी आमा हुन्। तपाईँ मेरो पनि आमा हो। उस्तै हुन् भने गएर अरू नै आमालाई सोध, मै किन चाहियो? आमा पनि। म भुत्तुकै गले, तैपनि हार खाइन। ठट्टा गरे नि, अलि भावुक देखिएर उनले भनिन्, आमा सबै उस्तै हुन्छन्। मलाई नि तिमी आफ्नै छोरा जस्तो लागेर यसो जिस्किएको है, रिसाउला फेरि। बुझ्छु आमा यति कुरा त, मैले भने। रिसाए तिम्रै मुखबाङ्ग हुन्छ। हा, उसो भए एकैछिन घोरिएर सोधिन् उनले, मेरो जिन्दगीको कथा लगेर तिमी के गर्छौ? भने त किताब लेख्छु। 10वटा किताब बन्छन्, 10वटै लेख्छु। फुइलाउँछौ? फुइ होइन हजुर, लेख्छु। मेरा कुरा उल्टो पाल्टो त गर्दैनौ नि? कदापि गर्दिन। किताब के गर्छौ नि? बजारमा बेच्छु।
धेरैलाई पढाउँछु। मेरो कथा बेचेर तिमीले पैसा कमाउने, धनी हुने? पैसा कमाइयो भने बराबर बाँडौला। कागज गर्छौ? गर्छु। इमान्दार रहेछौ, भइगयो, मलाई चाहिएन, तर म दिन्छु। मर्ने बेला हरियो काँक्रो, कहाँ अहिले मर्ने बेला भने? मैले जे पाए त्यही बोल्या हो। उनी अचानक झस्किन् र सम्हालिन खोजिन्। होइन आमा, मैले विश्वस्त गराएँ। मलाई त तपाईँका कुरा खुब मन परे। म बोल्न जान्दिनथे, उनले भनिन्। धेरै भोगे, धेरै सिके, तिमी जस्ता पत्रकार र लेखकलाई तिरीखिरी पार्न सक्ने भए। उनी गलल हाँसिन्, एकोहोरो हाँसिरहन्। म पनि हाँसिदिएँ सँगसँगै। तिमीहरू जस्तालाई ताल परे अझै एक हातले ढालिदिन्छु, उनले थपिन्। ढाल्न नसके ताल परेन भनिदिउँला, भइगयो नि, मैले फेरि बिच्काएँ। तिमी जतिकालाई त एकै हातले भ्याइदिन्छु, उनी जोसिन्। नाथे बाँदरबाट झोला खोज्न सक्नु भएन। मैले पनि व्यङ्ग्ययुक्त ठट्टा ठोकेँ। मलाई ढाल्ने कुरा गर्नुहुन्छ, कसले पत्याओस्? त्यो बाँदरको ठाउँमा मान्छे भएको भए भुक्लुक्कै ढालिदिन्थे। फेरि जोडले हाँसिन् आमै। बाँदर भएकोले नसक्या नि। तिमी त साह्रै लन्ठु रहेछौ, कुरै नबुझ्ने ट्युबलाइट। क्या मिलाउनु भयो आमाले, मैले मानिदिएँ र हाँसिदिएँ। ल लन्ठु नै हो, ट्युबलाइट नै हो। बल्ल उनी गम्भीर बनिन् अनि मतिर फर्किएर खोल्न थालिन् कथाको बोरा। हेर, तिमीले मलाई अनपढ बुढीमाउ देख्यौ होला। उस जमानामा 9 कक्षा पास गरेकी छु मैले पनि। यो देश, यहाँको शासन, कानुन, न्याय, अन्याय, पाप, धर्म, समाज, मान्छेका रूप र सार, अर्थतन्त्रबारे के सोध्छौ मलाई? तिमीले देख्न मात्रै बाँकी छ। मैले धेरै देखिसकेँ, भोगिसकेँ। के चाहन्छौ मसँग? कताबाट झिकौँ, कताबाट बकौँ? समाज अझै पापिष्टहरूको हातमा छ, अत्याचार जिउको त्यो छ। तिमीहरू के लेख्छौ किताब? किताब लेखेर खोइ के पो हुन्छ? यो समाज बदलिन्छ? मान्छेको विचार बदलिन्छ? कुशासन र कुसंस्कार र कुप्रथाहरू बदलिन्छन्? लोग्नेले जतिवटा बिहे गरे पनि घरमा ल्याउन पाउँछ। स्वास्नी अर्कासँग बोलेको देख्दैमा त्यहीँसँग पहिला जा भन्छ। कानुन बन्यो रे, रोकेन। तिम्रो किताबले रोक्छ त्यस्तो भेदभाव अनि अत्याचार? जतिवटी स्वास्नीको पोइ भए पनि लोग्नेको काज क्रिया गर्नै पर्छ। जबकि पतिव्रता स्वस्थानीको क्रिया गर्न आफूलाई पत्नी भक्त भन्ने लोग्ने समेत अघि सर्दैनन्। तिम्रो किताबले त्यसलाई बराबर बनाउन सक्छ? शिक्षाले चेतना बढाउँछ, चेतनाले न्याय दिन्छ, समानता ल्याउँछ भन्छन्। खोइ अझै किन यस्तो भएन? कस्तो किताब लेखिरहेका छौ तिमीहरू? कस्तो शिक्षा दिइरहेका छौ तिमीहरू? जति शिक्षित भयो उति बुद्धिको बिर्को लगाउने किताब के लेख्छौ बेकारमा? छोरा र छोरीबीच भेदभाव छँदैछ। बलिया र निर्धाको दूरी झन बढेको छ। पढेका महिलाको पुरुषले नपढेका असहाय लुला शरीरमा तागत नभएका महिलालाई बोक्सी भन्दा यातना दिइरहेका छन्। तिम्रो किताबले त्यो हटाउन सक्छ? मान्छे व्यस्त हुँदै गए, वृद्ध र वृद्धा र अशक्तलाई हेर्ने कोही भएनन्, न परिवार न राज्य। मच्छडै मच्छड लाग्ने आश्रममा ठेउके चामलको भात र खलखल झोला हालेको तरकारी खाएर सास धान्नुपर्ने बाध्यता छ धेरैको। तिम्रो किताबले त्यस्ताको सम्मानित जीवनयापनको ग्यारेन्टी गर्न सक्छ? भन, सक्छ? सक्छौ तिमी? परिवर्तनको राँको सल्काउन सक्छौ? त्यसमा डराउँछौ भने किन लेख्छौ किताबका ठेली? अन्याय विरुद्ध लड्नेलाई प्रोत्साहन गर्दैनौ भने किन बन्छौ लेखक? हालिदेऊ तिम्रा किताब आलुका बोरामा र फालिदेऊ बागमतीमा। उसिनेर खाऊ तिम्रा अक्षरहरू, पोलेर खाऊ शब्दहरू, भुटेर खाऊ वाक्यहरू, पेट डम्म पार घुर्दै सुत, बेकारमा के समय नाच्छौ लेखेर किताब सिताब। र लेख्छौ नै भने तिमी यस्तो किताब लेख जुन हरेक समाजलाई ऐना बनोस्, शिक्षा बनोस्, सचेत गराओस्, समाधान गराओस्, पीडितहरूलाई न्याय दियोस्, भालुलाई सुनाउने पुराण नहोस्। तिमी त्यस्तै किताब लेख, त्यस्तै साहित्य बनाऊ, घर घर पुर्याऊ, मन मन पुर्याऊ, संविधान बनाउनेसम्म पुर्याऊ, कानुन बनाउनेसम्म पुर्याऊ, देश जोगाउनेसम्म पुर्याऊ, कानुन चलाउनेसम्म पुर्याऊ। म बाँच्दै त्यो देख्न पाऊँ, नत्र तिमी पनि उही हावा साहित्यकार हुनेछौ। मैले भनेका सबै काम गराउन सक्छौ भने मात्र लेख किताब, समाज बदल्न लेख, गफ छाट्न नलेख। सक्छौ? उनले जोड दिएर सोधिन्। सक्छु नै त भन्दिनँ, तर प्रयास गर्नेछु, मैले भने। मेरो पहल समाज बदल्न नै केन्द्रित हुनेछ आमा। आऊ चस गर। एकाएक उज्यालिन् उनी। तिमीलाई म अन्तिम साससम्म साथ दिनेछु। कसम आमा, मैले आफ्नो छातीमा हात राखेँ। म पनि अन्तिम साथसम्म यसमा लड्नेछु। उसो भए ल सुन, कान थापेर हत्कलाले भुइँ टेकेर बसाइ मिलाउँदै भनिन्, भन्छु म सबै कुरा, मेरो भोगाईका कथा व्यथाहरू हो। सायद त्यही नै हुनेछ यो सिङ्गो समाजको जिउँदो ऐना।
डिठा उमाकान्त शर्मा अर्ज्याल भनेपछि तीन ताक झापामा नचिने कोही थिएन। उनको नाम, शान र प्रताप जिल्लाभरि व्याप्त थियो। पैसाले आर्जन गरेको प्रताप, गाउँका निर्धा निमुखालाई ब्याजमाथि ब्याज, त्यसमाथि प्याज जोड्दै सिर्जिएको शान, समयमा नतिर्ने, तिर्ने क्षमता नहुनेहरूको जग्गा जमिन लुटेर थुप्रिएको सम्पत्ति अनि त्यही सम्पत्तिले कमाएको चमक धमक थियो त्यो। सुरुङ्गा बजारमा उनका छोरा कमलीकान्त धान चामलको व्यापार गर्थे। त्यसैले बाउ छोरालाई मिलाएर कतिपय पछाडिपट्टि धानवाला डिठा भन्थे। तर डिठाका छोरा भएकोले कमलीकान्तलाई सामुन्यमै धानवाला भन्ने हिम्मतसम्म कसैको थिएन। वरिपरिका किसानहरू धान बाली भित्र्याउन साथ कमलीकान्त कहाँ पुर्याउँथे, बोरा खोलेर खालमा घोप्ट्याउँथे। उनको मुन्सी हरेन्दर मानापाथी लिएर बसिरहेको हुन्थ्यो। ऊ धान भर्थ्यो, पाथीमा झुसी त हाल्थ्यो नै, आधा त्यही मुनि झार्थ्यो। किसान आँखा नझिम्काई हेर्थे, तर चुइक्क बोल्न सक्दनथे। केही सिकायत गरिहाले उताबाट कमलीकान्त बम्किन्थ्यो, फिर्ता लैजा भन्दै। फिर्ता लैजानु अजिङ्गरको मुखमा हात हाल्नु सरह थियो। त्यो हिम्मत कसैमा थिएन। मुन्सीले जति पाथी र माना भयो भन्थ्यो त्यही सदर हुन्थ्यो। पलटी मारेर बसेको कमलीकान्त सामु दौडिएर पुग्थ्यो। बायाँतिर ठूलो कन्तुर, दायाँतिर सिक्का भरिएको डालो, अघिल्तिर बही खाता। कमलीकान्तका अपरिहार्य जिन्स थिए। हरेन्दर कति भयो सुनाउँथ्यो। कमलीकान्त किसानको नाम र पाथी माना टिप्थे। पैसा लान्छस् कि किसानलाई सोध्थे, ऋण कटाउँछस्? घर खर्च चलाउन हम्मे परेर आएका किसानहरू प्राय पैसा लिएर जान्थे। ऋणको ब्याज बढिरहन्थ्यो। मुन्सी उनको भरपर्दो कारिन्दा थियो। जता आँखा झिम्क्याउँथ्यो उतै पाथी रड्काइदिन्थ्यो। कमलीकान्त बेला बेला सुक्खा मोहर सट्ट दिन्थे। ऊ फुरुक्क परेर अर्को किसानको धान भर्न घस्किन्थ्यो। एवं रीतिले दिनभरि निरन्तर काम हुन्थ्यो। बजारमा अरू व्यापारी टुवा परेर हेर्थे। कमलीकान्त कहाँ पालो कुर्नु पर्थ्यो। कहिलेकाहीँ त 1-2 घन्टै लाग्थ्यो। उनको यो व्यवसाय खुब चल्नुका खास कारण थिए। धान रोप्ने बेला बिउ किन्न, जन लगाउन वा जे कामलाई चाहियो उनी ऋण दिन्थे। त्यति बेलै शर्त राख्थे, अन्त लगेर बेच्न पाउँदैनस् नि। मन्जुर भए ऋण पाउँथे, नत्र दुःख पाउँथे। धान रोप्न ऋण दिन्थे, त्यसको ब्याज लिन्थे। तिनै किसानको धान आफू सस्तोमा किन्थे। मुन्सीलाई लगाएर पाथीमा सक्दो दाप्थे। केही महिनापछि तिनै किसान आफै धान किन्न उनी कहाँ पुग्थे। मूल्य दोब्बर भइसकेको हुन्थ्यो, फेरि ऋणमा किन्थे। कमलीकान्त कागज गरेर मागे जति दिन्थे। धान मात्र दिने होइन, अन्त्यमा सोध्थे पनि, खर्च पर्चले यो यसो खाँचो परेको छ कि छ भने पाइहाल्थे। म जस्तो मनकारी साहु को छ? उनी आफै नाक घोक्र्याउँदै आगन्तुक किसानलाई सोध्थे, छ कोही यो दुनियाँमा? छैन हजुर। ऋणीहरू उनलाई ढुक्क फुलाइदिन्थे। त्यही भएर हामी हजुर कहाँ आउँछौँ। हो, ठिक कुरा गरिस्, उनी धाप मार्थे। फेरि चाहिए भनेस्। काट्दा काट्दै किसानले अर्को वर्ष धान फलाएर तिर्ने भन्दा बढी ऋण लागिसकेको हुन्थे। सुरको फक्टोबाट छिरेर केही वर्षमा पुरै खेत कमलीकान्तको नाममा पुग्थ्यो। त्यसरी नै धेरै सुकुम्बासी भए। जग्गा दिन आनेकाने गरे। मालपोतका डिठा आफ्नै बुबा थिए। जताबाट औलो घुमाए पनि घिउ आफ्नै थालमा पर्ने। त्यही भएर यी बुबा छोरा जिल्लाभरि कहलिएका थिए। कसै कसैले दसैँमा टीका लगाउँदा आशिषै दिन्थे रे, उमाकान्त र कमलीकान्तको जस्तो कृति होस्। झापाकै महारानी झोडाका मुरलीधर पाध्याको पेसा पण्डितै थियो। उनको पुर्ख्यौली सम्पत्ति समेत छेलो खेलो थियो। पण्डित मुरलीधर भनेपछि नामै काफी थियो। उनले सप्ताह वा कुनै पुराण वाचन गर्दैछन् भने थाहा पाए भने टाढा टाढाबाट सुन्नेहरू ओहिरिन्थे। उनको वाचन कलाबाट सबै लट्ठ पर्थे। धनकुटा घोर्ली खर्कमा बुवा हरिहर पाध्याय पुरेत्याइमा प्रख्यात थिए। पाखो जग्गा जमिन त्यसै 300 रोपनी थियो होला। टाढा टाढाका गाउँ पुगेर कर्मकाण्ड गर्न भ्याउँथ्यो उनी। त्यसले दाल चामलदेखि घर खर्च चलेको थियो। उब्जनीको कमाई बचतै हुन्थ्यो। 1920-30 को दशकतिर त्यो पनि पहाडमा पढ्ने मौका कहाँ हुनु। सो अध्ययनबाट धर्मकर्मका पुस्तक कण्ठग्र पारेका थिए हरिहरले। सुरुमा जन्मिएका चार छोरीलाई अक्षर चिनाउनु पर्छ भन्नेमा उनको अक्कल घुसेन। अन्तिमका दुवै छोरा धरणीधर र मुरलीधरलाई भने भुलौटे पार्टीमा सवा अक्षर आफैले सिकाए। त्यसपछि धर्म, वेद, उपनिषद पढ्न गुरुकुलमा भर्ना गरिदिए। त्यही बीच पहाडका गाउँबाट तराई झर्ने लहर चल्यो। तराईमा औलोको जगजगी छ भन्ने सुनिन्थ्यो नै। तैपनि हिम्मत हुनेहरू झरेर झोडा फाँड्थे, सकेको इलाका ओगट्थे, त्यही सानोतिनो घर बनाएर बस्थे। अलि दूरदृष्टि भएका हरिहर पण्डितको ब्रह्मले त्यही देखियो। उनी झापा झरे, सक्दो झोडा फाँडे।
सानो झुपडी बनाएर त्यसैलाई ढुकेको ढुकै गरे। गाउँ छोडेको बेफाइदा उनलाई जम्मा एउटा भयो। जेठो छोरो धरणीधरले गुरुकुल चटक्कै छाडे, बेगारी भए। उनी गाउँ चहार्ने, जाँड रक्सी धोक्ने, बिडी हुक्का तमाखु र तालपरे गाँजा समेत तान्ने कुलतमा फसे। कान्छो मुरलीधरको भने पढाइमा लगाव थियो। हरिहर 2-3 वर्षमा एकचोटि झुलुक्क पहाड चढ्थे। घर व्यवहार मिलाएर तुरुन्तै फर्किन्थे, किनकि ढोकेर बसेन भने आफूले फडानी गरेको जग्गा अर्कैले चप्काइदिन बेर लगाइदिन थियो। छोरीहरूको क्रमशः बिहे भयो। कान्छो मुरलीधरले बाउको जजमानी सम्हाले। उनी वेद, पुराण, उपनिषदको विख्यात विश्लेषक भएर निस्के। चिन्ता जेठा छोराको मात्रै रह्यो। 1960को दशकको मध्यतिर राणा सरकारले मधेसमा जोतभोग गर्नेलाई जग्गाको स्थायी पूर्जा दिने सुविधा घोषणा गर्यो। त्यसमा हरिहर समेत परे। उनलाई 45 बिघाको कागज हात लाग्यो। ढिलो नगरी उनी परिवार लिएर महारानी झोडा झरे। 5 बिघा जिउनी आफू र श्रीमतीलाई राखेर 20-20 बिघा दुईवटा छोराका नाममा गरिदिए। सँगसँगै उस्तै घर बनाइदिए। मुरलीधरले पण्डितै समाइहाले। लोकप्रिय हुँदै गए। कमाई बढाए। 5 बिघा थपेर 25 पुर्याए। धरणीधरले बेच्दै अम्मलमा उडाए। 20बाट 5 बिघामा झारे। मुरलीधरका 6वटी छोरी छोरी भए। छोरा पाउने आशमा थप्दै गए। लगालग छोरी नै जन्मिए। त्यस जमानाका पुरोहित मध्ये उनै हुन् जो पूर्वी तराईभरि छोरा वा छोरी बराबरी भन्दै हिँड्थे। धार्मिक कर्मकाण्डमा भेला भएका भक्तालु जनहरूलाई त्यही सन्देश सुनाउँथे। कसैले भेदभाव गरेको पाए अर्ती उपदेश दिन्थे, जिद्दी गरे सातो बुकाउँथे। उनले मुखले ठिक्क पारेनन् मात्र, व्यवहारमै देखाए। 1 बिघा जिउनी आफ्नो दम्पतिलाई राखेर बाँकी सबै छोरीहरूका नाममा बराबर पास गरिदिए, 4-4 बिघा। यत्र नारायस्तु पूजयन्तु रमन्ते तत्र देवता, यत्र हितास्तु न पूजन्ते सर्वास्त्रान्त क्रिया शोचन्ति जमाए नत्र विषयन्तु तक्लुकलम न शोचन्ति तु यत्रैकता वर्धन्ते तदि सर्वदा। जहाँ जहाँ अलि ठुला धार्मिक कार्य हुन्थे, मनुस्मृतिका 356 र 357 सूक्ति उनले भनेकै हुन्थे, जसलाई यसरी अर्थाउँथे: जहाँ नारीको पूजा हुन्छ त्यहाँ भगवानको वास हुन्छ, जहाँ नारीको सम्मान हुँदैन त्यहाँ भएका गतिला कर्म पनि निष्फल हुन्छन्। जुन कुलमा नारीले कष्ट भोग्छिन् त्यो कुल चाँडै नष्ट हुन्छ, जुन कुलमा नारी प्रसन्न हुन्छिन् त्यो कुल सदा समृद्ध हुन्छ। उनी भन्थे, नारी निरीह होइनन्, निरीह बनाइएका हुन्, कमजोर पारिएका हुन्। अगाडि बोलिहाल्न नसके पनि कसै कसैले पछाडि कुरा काट्थे रे। आफ्ना छोरी छोरी भए अनि यसो भन्दै हिँड्छन् यी पण्डितजी। तर पनि छोरीलाई अंश दिएको कुराले कसैले टिप्पणी गर्न सकेनन्, सबैले प्रशंसै गर्थे। उस जमानामा पण्डित पुरोहितहरू बिहे नगरेका छोरी र व्रतबन्ध नगरेका छोराले पाएको खाँदैनथे, छोराले पकाएको खाँदैनथे। मुरलीधर यस्ता पण्डित निस्किए। भन्थे, छोरा हुन् या छोरी, सक्ने भएपछि पकाएर बाबुआमालाई खाना दिँदा हुन्छ, यसमा बारना चल्दैन। त्यति मात्र होइन, उनी जस कहाँ जान्थे उसैले पकाएको खान्थे। इच्छा लाग्दैन भने मलाई गुरु नलिनुहोस्, तर म भेदभाव गर्दिन, उनी खुलेरै भन्थे। कुनै पनि धर्मग्रन्थमा भेदभाव र छुवाछुत छैन। यो धर्मका ठेकेदारले एकलौटी लुटी खान बनाएको स्वनियम हो। मैले मान्नुपर्छ भन्ने छैन। कसै कसैले लुकीछिपी बिग्रेको बाहुन भन्ने पनि सामुन्ने भन्ने हिम्मत कसैले गरेनन्। जसले भन्थ्यो उसको झाको झर्थ्यो। बरु गाउँमा जाँड रक्सी खाने, किशोरी जिस्काउने, कसैलाई ठग्ने, अन्याय अत्याचार गर्ने व्यक्तिहरू उनीदेखि त्राहिमाम हुन्थे। उनी त्यस्तालाई कठालामा च्याप्पै समातेर घोक्राइहाल्थे, समाजको बीचमा राखेर सजाय तोकाउँथे। पण्डित मुरलीधरले 5वटी छोरीलाई राम्रा राम्रा घरानामा बिहे गराइदिए। उनीहरूकै नाममा जग्गा समेत पास गरिदिएकाले दुःख कसैलाई थिएन। अब जमुनालाई पनि राम्रो मान्छेसँग लगन गाँठो कसिदिन पाए, मनले खानेसँग मुखै खोलेर भन्थे उनी, अनि जिन्दगी सार्थक हुन्थ्यो। जमुना नमुना थिइन्, असाध्यै राम्री, हेर्दा मात्र होइन मनैदेखि असल। लरक्क परेको शरीर, सलक्क केश राशि, मधुर बोली, मिठो मुस्कान, ज्ञानी, कसैलाई कुराले नबिजाउने, ठुलालाई सम्मान र सानालाई माया गर्न पोख्त। यो झन राम्रो घरानामा पर्छे, गाउँले र आफन्तले भन्थे, धेरै भाग्यमानी छे। हात माग्ने आउने सयौं भए होलान्, तर मुरलीधरलाई कोही मन परेको थिएन। कान्छी छोरी, मायाकी छोरी, बुढाबुढी भन्थे, जस्ता जस्ता तस्तालाई दिन्नौ, बरु बाउआमा पालेर बस्से। भित्र पनि उनीहरूलाई छोरी हुर्की भन्ने चिन्ताले सताइरहेको थियो। काल बेला अनुसार बिहे गर्ने उमेर घर्किँदो थियो। त्यसैले पनि आफन्त र मन खाने मान्छेलाई भन्न छुटाउँदैनथे, यसो राम्रो केटो पाए हेरिदिनु है। केटा अच्छा छ हजुर। लम्बोदरले एक दिन प्रस्ताव ल्यायो।
डिट्ठा सापको छोरा, धानको व्यापार कति हो कति चलेको। उनीहरूलाई ठिक लाग्यो भने मुरलीधर र द्रौपदीले हुलिया सुनाइसकेपछि पहिलो बातमै सदर गरिदिए। हामीलाई त मन पर्यो। पूर्वी नेपालमै लमीमा नाम थियो लम्बोदर। कुनै लोभलाभले होइन, जोडी बाँधिदिने उसको अनौठो सोख थियो। झापा मोरङतिरका घरानावाला बिहे प्राय उसैले जोडाइदिएका थिए। इमान्दार छ यो मोरो, धेरैले भन्थे, कसैलाई फसाउँदैन। घिउभातमा भने अलि लोभी थियो। दुहुना नभएका घरमा दौतरी खोज्नै छिर्दैन थियो। बिहेका कुरा लिएर गएपछि मस्तले खान पाउँथ्यो, त्यसमै जिब्रो पड्काउँथ्यो, रमाउँथ्यो, बस पुग्यो। केटी असाध्यै असल छे। उमाकान्त कहाँ उसैले कुरा पुर्यायो। 4 बिघा त अपुताली समेत आउँछ। हुन्छ, 4 बिघा सुनासाथ उमाकान्त र कमलीकान्त दुवैले आँखा चिम्लिएर निर्णय लिए, आह चल्छ। 2010 साल जेठ 6 गते मङ्गलबार, तिथि वैशाख शुक्ल षष्ठी, नक्षत्र तिष्य, लग्न राशि कर्कट, योग वृद्धि। दुवैलाई जुर्ने सायद निकाले स्वयं मुरलीधरले र कमलीकान्तसँग धुमधाम बिहे गरेर पठाइदिए छोरी जमुनालाई। श्रीमान हुनु त कमलीकान्त जस्तो सुरुङ्गा बजारभरि उनको काँटाको जति चर्चा हुन्थ्यो, पतित्वको उति बखान हुन्थ्यो। जमाना श्रीमतीलाई दोस्रो दर्जाको ठान्ने थियो। उनी भने बडो ख्याल गर्थे। उनको आत्मीय व्यवहारदेखि जमुना स्वयं गदगद थिइन्। माइती घरका कोही आए खबर पठाउँथिन्, बहुत सुख शान्ति छ भनिदिनु है मेरा बाआमालाई। अकल्पनीय हाइसन्चो थियो उनलाई, न पैसा चलाउन खाँचो थियो, न कुनै व्यवहारिक शासन। दुनियाँमा कसैले नगर्ने कोटीको माया गर्थे कमलीकान्त। बिहे गरेको अर्को वर्ष जमुनालाई खाना गनाउन थाल्यो। वाकवाकी लाग्यो, महिनावारी रोकियो। सुन्नु न, जमुनाले पहिला आफू ढुक्क भएर कमलीकान्तलाई खुसुक्क सुनाइन्, तपाईँ पिताजी हुँदै हुनुहुन्छ, यो त खुसीको कुरा हो। उनी फुर्किए। पर्सिपल्टै घरमा काम गर्ने मान्छे हाजिर, अब तैँले लछारो गर्ने होइन, श्रीमतीलाई धाप मार्दै उनले भने। आराम गरेर घ्वाक्क परेको छोरो पाउनु। जमुना प्रफुल्ल भइन्। अब उनले सिनको सार्नु परेन। यसो सकसक लागेर सानोतिनो काम गर्नै नहुने कमलीकान्त थर्काइहाल्थे। ए आराम गर भनेको सुनिनस्। घन्टा दिन हप्ता गर्दै 9 महिना बित्यो। गाउँका सुत्केरी गराउन सिपालु दुई महिलालाई मिठो मिठो खाना दिएर घरमै राखी। उनीहरूलाई 10-10 रुपियाँ इनाम पनि तोके। जमुनालाई बेथा लागेपछि सावधानी साथ सुत्केरी गराउने जिम्मेवारी उनीहरूको थियो। अन्तत त्यो दिन आयो। जमुनालाई बेथाले च्याप्यो। कमलीकान्त पनि बेथा लागे जस्तै देखिए। खटपटिँदै महिलाहरूलाई निर्देश दिए, राम्रो हेर्नु है। यता चटपटिए, उता रन्थनिए, घर वरिपरि ढुनमुनिए, स्थिर भएर बस्न सकेनन्। गाह्रो त नहोला नि है, सुत्केरी गराउने महिलालाई बोलाएर सोधिरहे। अन्तत उनको कानमा च्या ठोकियो। दौडिँदै दौलामा पुगेर सोधे, के भो हजुर? एउटी महिला कराइन्, छोरी पो जन्मी। चिन्ता नली जमुना, झस्केलाबाटै सान्त्वना दिँदै उनले भने, अर्को पालि चाहिँ छोरा पाउनु। घरमा ठुलो उत्सव आयो। वरिपरिका सबै बोलाइए। मुन्सी हरेन्द्र खसी काट्न थाल्यो। उसलाई छरछिमेकीले सघाए। सुत्केरीकै लागि छुट्टै मासु पाक्दै थियो। छिमेकी बल्लुले चाकडी बजायो। लक्ष्मीले कस्तो खालको लक्षण लिएर आइन्, यसो पुरोहितलाई हेर्न लगाउने कि डिठा साप? जमुनाको बिहे गरे लगत्तै डिठा उमाकान्त थलिए। सुरु सुरुमा रुघा मर्की लाग्यो, बिस्तारै कामज्वरो आयो अनि लहरे खोकीले समात्यो। एकहोरो खोक्दा खोक्दै एक दिन बुढा उरुक्क भए। जमुना आत्तिएर चिच्याइन्। रुँदै कोठामा गएर कमलीकान्तलाई भनिन्, बुबा त ढल्नुभयो। एकछिन हेर्दै गर, खोकेर होला, आफै ठिक हुन्छ। कमलीकान्तले खिलाची रूपमा लिए। उनी फर्किएनन्, उनी फर्किन्। बालाई उठाउन खोजिन्, सकिनन्। उनका नाडी चिसा भइसकेका थिए। सास रोकिए जस्तो लाग्यो। छातीमा छामिन्, धुकधुकी नभए जस्तो पाइन्। फेरि कहलिँदै पुगिन्, छिटो आउनु न भन्या। होइन, यो आइमाई कति कराउँछे? उनी उल्टै गाली गरे। जगनेको धान जोखिसकेपछि आउँछु, 2 मिनट हेर्न सक्दिनस्? जगनेको धान जोखिसक्दासम्म बुवा कहिल्यै नउठ्ने गरी गइसकेका रहेछन्। पछुताउँदै आफ्नै टाउको ठोके कमलीकान्तले। सासु आमा निकै वर्ष पहिले बितेकी रे। अब घरमा रहे कमलीकान्त र जमुना मात्र। डिठा उमाकान्त बितेपछि उनैको झल्को आएर होला कमलीकान्तलाई नै कसै कसैले डिठा साप लगाउन थाले। चाकडी गर्नेले त पक्कै लाउँथे। उनी यो उपाधिबाट फुरुक्क पर्थे पनि। ठिक कुरा गरिस् तैँले। कमलीकान्तले बल्लुलाई भने, त जा पुरेत लिएर आइज। ऊ जुरुक्कै उठ्यो। ला यो एक एक रुपैयाँका 5वटा नोट त्यसलाई थमाउँदै भने, बाटा खर्च भने नि हुन्छ, इनाम भने नि हुन्छ। हस् मालिक। ऊ हिँड्यो। एक घन्टामा बब्लुसँग पुरेत आइपुग्यो। पात्रो पल्टाउँदै उसले सोध्यो, कतिखेर जन्मेकी? बिहान ठ्याक्कै 6 बजे, कमलीकान्तले भने। पुरेतले अनेक जोड घटाउ गर्यो अनि मुख लेब्र्याउँदै भन्यो, बर्बादै भएछ। के भएछ? कमलीकान्त झस्किए। मूलमा जन्मिएछे।
हो हजुर, बर्बादै भयो। के हुन्छ अब? मूल्याले त पिर्छन् हजुर। यस्तो समयमा जन्मिनेले कि बाउ पिर्छन् कि हजुरबाउ। हजुरबाउ बितिसके, पिर्ने डर आफैले भएकोले होला कमलीकान्त असिन पसिन भए। सन्तान प्राप्तिको खुसीले फुर्किएका उनी एकाएक खिङ्ग्रिङ्ग देखिए। उनको उमङ्गको पारो 100 डिग्रीबाट जिरोमा झर्यो। उनको ब्रह्माण्ड घुम्यो। ब्रह्माण्डसँगै उनी पनि रिङ्गिए अनि त्यही आवेशमा आँगनतिर हुर्रिए। छटछट गर्दै पाक्दै गरेको मासुको कराईलाई लात्तीले बुकारेर पल्टाइदिए। भोज पकाउन बनाएको चुलो चप्का भत्काइदिए। बन्दै गरेको खाना घोप्टाइदिए। शान्त घरमा एकाएक आतंक मचियो। हानिएर सुत्केरी कोठामा पुगे। फाल्दै तेरी छौरीलाई, जमुनालाई आदेश दिए, नत्र अलक्षिणीलाई जन्म दिने तेरो फुटेको ग्याम्पो नै फुटाइदिम्ला। के भो र? उनी आत्तिन्। छोरो पाउँछे भने छोरी पाइस्, त्यो नि मुलिया। मुलिया पर्दैमा के हुन्छ र? जमुनाले शान्त प्रतिवाद गरिन्। आखिर हाम्रै सन्तान न हो। पिर्छ हजुर पिर्छ, ढोकाबाट पुरेत करायो। एकदम अशुभ हुन्छ। अब थाहा पाएपछि हजुरले नै छुनु हुँदैन, घरमा राख्नै हुँदैन। लौन पुरेत बाजे, टाउको ठोक्दै कमलीकान्त अटपटाए। अब के गर्ने? यसो खोला छेउ झ्यासमा लागेर मन्साइदिनु नि, उसले सामान्य ढङ्गले उपाय भन्यो। कुकुरले लान्छ, सकिगो। को छ यत्तिको गरिदिने? अलिकति पाए मै गरिदिउँला हजुर। कति चाहियो तँलाई? जम्मा 50 रुपियाँ त हो नि हजुर, हातका औँला मुसार्दै उसले भन्यो। काम निकै गाह्रो छ, लाउनुहोस्। रेट सुन्न नपाई कमलीकान्तले हातमा त्यति पैसा त हालिदिए। अलक्षिणी छोरीलाई एक मिनेट नि मेरो घरमा नराख्नुहोस्, पुरेत बच्चा खोज्न पुग्यो। जमुनाले दिइनन्। मेरो नानीलाई छो मात्रै, उनले पुरेतलाई मुखै छोडेर भनिन्, तेरो हात चित्रिकै छिनाइदिन्छु। कमलीकान्त रिसले चुर भए। खुरुक्क दे, थर्काए फेरि अर्को पाउनु। तेरो कोखै बाँचेको त छैन नि। मैले 9 महिना कोखमा बोकेको मेरो पहिलो सन्तान, जमुनाले कोकोहोलो गरिन्। भगवानले मागे नै दिन्न म। खोज्नुहोस् पुरेत बाजे, उनले आदेश दिए। पैसा पाउनु भएन कि अझै चाहियो? के हेरेर बस्नु भएको छ? हस् हजुर, ऊ अघि सर्यो। उनी जुरुक्क उठिन्। नजिकै आँटमा राखेको सिरुपाते खुकुरी फुत्त टिपिन्। धापबाट स्वाट्ट निकालिन् र फन फन घुमाउँदै चिताउनी दिइन्। एक पाइलो अगाडि नबढ, तँलाई चित्रिकै बनाइदिन्छु। मलाई कमजोर ठानिस पापी। पुरेत डरले लुकलुक काप्यो, सुलित्तै भाग्यो। कमलीकान्तले स्वयं पनि नजिक जाने हिम्मत गरेनन्। ढोकाको गजबारमा एउटा हात अड्याएर आदेश दिए, त्यसलाई मन्साउन दिनेस् भने त पनि यो घरबाट अहिले निस्किहाल। बरु निस्किन्छु, खुकुरी थन्क्याउँदै जमुनाले भनिन्। यस्ता घरमा बस्नु छैन अब मलाई। सुन, कमलीकान्तले औँलो ठड्याएर, कुनै दिन फर्केर घर आउन मन लागे त्यसलाई वनतिरै फालेर मात्रै आएस। जिन्दगी एउटा खहरे खोला रहेछ। एकछिनमा बाढी आउने, एकैछिनमा सुक्खा। त्यसमध्ये पनि निकृष्ट खोल्सो बन्यो जमुनाको जिन्दगी। चरम खुसीले हर्ष विभोर उनको मन एकैछिनमा वेदनाको पहाडले थिचे झैँ खङ्ग्राङ खुङ्ग्रुङ्ग भयो। स्वर्ग जस्तो सुन्दर खुसी उनको संसार छेनभरमै नर्कको खाल्टोमा झर्यो। देउता जस्तो लाग्ने पति सेकेन्डमै राक्षसमा रूपान्तरण भए। फुलै फुलको घर टेक्नै नसक्ने काँडै काँडाको बन्यो। के होलान् यी ग्रह, नक्षत्र, राशि र दशाहरू? कसले चलायो मान्छेको ग्रह दशा हेर्ने चलन? कति जान्नेले हेर्छन्, कति नजान्नेले। जान्नेले पनि कति साँचो भन्छन्, कति झुटो, पत्याउने कि नपत्याउने, यस्ता ज्यानै खाने भविष्यवाणीहरू। एकैछिनलाई बिछ्याउनमै ढलिन् उनी। चिन्तनमा जेलिँदै शरीर कोट्याइन्, बिस्तारै हात टेकिन्, टाउको उठाइन्। टेक्नै थियो। सुत्केरी पाइला जसो तसो टेकिन्। प्रसव व्यथा बल्ल पार गरेर सुत्नसम्म नसक्ने हालत कि उनले दर्बिलो गरी नानी च्यापिन्। रगतको भेलले लपक्कै भिजेको धोतीको फेरले उसलाई सपक्क लपेटिन्। उसलाई बिस्तारै माथि ल्याइन् आफ्नो मुहारतिर। पालै पालो निधार, गाला र ओठ छातीमा चुम्मा गरिन्। त्यससँगै मातृत्वको मिठो मुस्कान छरिन् अनि अठोट गरिन्, मेरी प्यारी छोरी, म बाँचुन्जेल तिमीलाई केही हुन दिने छैन र तिमीलाई जोगाउनकै लागि म हत्तीपत्ती मर्न पनि छैन। नडराउ छोरी, म तिम्री आमा हुँ। आमाको काखमा तिमीलाई कसैले छुन पाउने छैन, लुट्न र सिद्धाउन पाउने छैन। फर्किएर भित्तामा हेरिन्। आफूसँगै टाँसिएर मुस्कुराइरहेको कमलीकान्तको विचित्रको चित्र थियो। केही मिनेट अघिसम्म अमृत झैँ लाग्ने त्यो मुस्कानबाट विषय विष छरिए झैँ लाग्यो। एकाएक खुट्टा कापे, धरती डगमगायो। तैपनि भित्रबाट हिम्मत गरिन्, मन दह्रो बनाइन्। पृष्ठभूमिमा कुखुरा कोक्राउँदै थिए, बाख्रा खसी म्याम्या गर्दै थिए, गाई बाँ बाँ गर्दै थिए, गोरु हब्बा गर्दै थिए। उनी पाइला चाल्दै थिइन्। उनका दुई पाइलाको बीचमा रातो रेखी लाग्दै थियो। जति अगाडि बढ्थिन् रेखी सँगसँगै गइरहेको हुन्थ्यो। सुत्केरीको शरीरबाट कसैले थाम्न नसक्ने रगतको रेखी कहाँसम्म लाग्यो उनले हेक्का पाइनन्।
किनकि अघि बढेका उनका पाइला अघि नै बढिरहे। अघि हेरिरहेका उनका आँखाहरू पछाडि फर्किएनन्, भुइँतिर झुकिएनन्, किनकि उनलाई जानु थियो अज्ञात मार्ग हुँदै अज्ञात गन्तव्यसम्म। बाटाभरि कुकुरहरू भुके, चराहरू चिरबिराए, वन सुस्सायो, खोला गलगलायो। ती सबैले उनैप्रति सहानुभूति जनाए जस्तो लाग्यो, दुःख मनाउ गरे झैँ लाग्यो। तर कुनै घरबाट एकजनासम्म निस्किएर सोधेनन् के भो, बरु झ्यालबाट रमिता हेरे। सिकुवामा उभिएर चियाइरहे, कसैले मुन्टो अर्कातिर फर्काए। भोक लागेर हुनुपर्छ नवजात शिशु एकोहोरो रोयो। जमुना माई खोलाको किनारमा रुखको छहारीमा थचक्क बसिन्। यो हालतकी सुत्केरी कहाँबाट दुध आउनु? तैपनि शिशुले चुस्दा ममताले ढक्क फुलिन्। जब दुध आएन भन्ने बुझिन्, खिन्न भइन्। त्यो प्रफुल्लता र खिन्नताको सम्मिश्रण नै उनको भिन्नता बन्यो। नानी च्यापेर फेरि उठिन्। बकाइनाको फेदको धरती रगतले लपक्कै भिजेको थियो। साथकी सुकसुकाउँदी छोरी बनेको पवित्र रगत, प्यारो रगत, ममतापूर्ण रगत, सृष्टिको अनुपम रगत, यो संसारको सबैभन्दा शुद्ध रगत, मलाई सृजना गर्ने रगत, अर्थात् आमाका लागि प्राणभन्दा प्यारी त्यो भाग्यमानी शिशु म थिएँ, यो यमुना थिए। अनि सुत्केरीमै लखेटिएकी अभागी जमुना मेरी आमा थिइन्। बाटो कुन हो, गन्तव्य कहाँ हो? कुहिरोमा हराएको जहाज जस्तो दिशाविहीन भइन् जमुना। अघि बढ्नु ठोकिने हो कि घुमिरहनु इन्धन सकिने हो कि गति घटाउनु भूमै खस्ने हो कि? माइत जान बीचमा थियो माई खोला, त्यसमा बाँस र काठको काम चलाउ फड्के हालेका थिए गाउँ पारेका गाउँलेहरूले। जरुरी पर्दा त्यसबाटै जोखिम मोलेर मुस्किलले तर्थे मान्छेहरू। लरखरिँदै धर्मरिँदै पार गरिन् उनले पनि। जब तरिन् तब थला परिन्। माई किनारमै आठ दुधेमा भुलुक्कै ढलिन्। त्यो हालत देखेर एक महिला हान्निँदै आइन्। आत्तिएर सोधिन्, के भो बहिनी? काखमा भर्खर जन्मिएको नानी, रगताम्य शरीर। अवस्था देख्दै ती महिलाले होस हावास जोडियो। होइन ए बुढो, यता हेर त। उनले नजिकैको आफ्नो घरतिर फर्किएर चिच्याइन्, यहाँ एउटा सुत्केरी बहिनीलाई आपत परे जस्तो छ, आउन दौडेर। के भन्छ हो यो? उनका बुढा कुद्दै आइपुगे। कहाँको बहिनी रहेछ, के भएछ यसलाई? ओ बहिनी, दुवैले झकझकाए। जमुनाले पिर्लिक्क आँखा मात्र हेरिन्, बोल्न सकिनन्। खै बोल्ने पो सक्दिन, महिलाले भनिन्। बिचरा। ठुलीमाया र प्रेम राईको जोडीले जमुनालाई तङ्ग्राउँदै घर लगे। मजेरीको भुइँमा ओछ्यान लगाएर सुताए। सानो तर साह्रै चिटिक्कको घर थियो त्यो, खरले छाएको, वरिपरि मकैका झुत्ता झुन्डाएको, भित्ता माटोले पोतेर सफा चट्ट राखिएको, भित्र तीनवटा ढुङ्गाका चम्का राखेर चुलो बनाइएको, चुलोमाथि धुवाले कालो बनेको सुकुटी सेकाइरहेको, त्यसमाथि काठको सरङ, भित्तामा चिन्डो सिउरिएको, पर कुनामा जाँडको घ्याम्पो, हल्का जाँड मगमगाइरहेको, दायाँतिर गङ्ग्रेटो, अर्को कुनामा भरुवा बन्दुक ठडिएको, त्यसैमै गुलेली अड्काएको, नजिकै बन्चरो, सिधा पछाडि सुँगुरको खोर। जमुनाले चारैतिर आँखा डुलाइन्। ठुली मायाले हतार हतार जाउलो पकाइन्। लु यो खाऊ, हात समातेर सुतेको ठाउँबाट उठाउँदै भनिन्, अनि मात्रै खुट्टा टेक्न सक्छौ। जाउलोले बल्ल त्राण दियो। उनी बोल्न सक्ने भइन् र दुवैलाई राखेर सुस्तरी आफूमाथिको वज्रपात सुनाइन्। पापी रहेछ तिम्रो बुढो त, दिदीले भनिन्। बिचरा आफ्नै बच्चालाई फाल भन्ने, आफ्नो बुढीलाई घरबाट लगार्ने, असत्यका लागि चुलेसी भुत्ते भएको। हामी किराँतीको समाजमा भए पनि त्यही बुढोलाई सबैले कुर्थ्यो, प्रेमले भने। उनी चुपचाप सुनिरहन्। दिदीले माटाको खाटमा अर्को ओछ्यान लगाइदिन्। लु यता सुत, राम्रो आराम गर भनिन्, म भात पकाउँछु। कुन जुनीमा धर्म गरेको रहेछु मैले, एक्लै बोल्दै भित्र गइन्। उनी दुःख पाएको सुत्केरीको स्याहार गर्न पो पाए। मान्छे सबै मान्छे नै हुन्, तर मान्छे मान्छेमा कति भिन्नता। कोही भर्खरको सुत्केरीलाई घरबाट लखेट्छन्, कोही यस्ता सुत्केरीको स्याहार गर्न पाउनुलाई धर्म ठान्छन्, कोही घरका देउतालाई बाटामा फाल्छन्, कोही बाटाका देउतालाई घरमा उल्छन्, कोही पाप रुचाउँछन्, कोही धर्म। लु यो खाऊ, एक कचौरा ज्वानो ल्याइदिँदै दिदीले भनिन्। खान नपाएर तेरो बच्चाको मुखै निलो भइसक्यो, यसले दुध फुटाउँछ। ज्वानो खाइ नसक्दै एक गिलास दुध ल्याइदिन् र सोधिन्, बाहुनीहरूले त अरूको पकाएको खाँदैनन्, तिमी के गर्छ? खान्छु दिदी म त, जमुनाले भनिन्। मेरो बुवा ठुलो पण्डित हो, उहाँ आफै यस्ता छुवाछुतको विरोध गर्नुहुन्छ। उनी खुसी हुँदै भित्र छिरिन्। केही बेरमै खाना खाने बेला भयो। कराईबाट डाडुमा परिकार झिकेर ठुली माया झस्किन्। ए तिमी बाहुनी पो है, बाक्लो खसीको मासु खान्छ? नबुझेर जमुनाले सोधिन्, कस्तो बाक्लो खसी? बाहुनको पातलो खसी हुन्छ। ठुली माया नाकको बुलाकी नै हल्लिने गरी हाँसिन्। राईको बाक्लो। आ के जिस्किरहन्छ बिचरासँग, प्रेम बोले। बाक्लो खसी भनेको सुँगुर हो बहिनी, सुँगुर। जमुना मनैदेखि हाँसिन्।
भगवान मान्छे भित्रै खोज्नुपर्छ भन्नुहुन्थ्यो बुवा, ओ रहेछ, उनले सोचिन्। यति निष्कलङ्क छन् यो प्रेम दाई र ठुली माया दिदी, कति स्वच्छ मन यिनीहरूको। मेरा जिन्दगीमा ठुला भगवान हुन् यिनीहरू, यिनीहरू नै हुन् अब मैले पूजा गर्ने मनका देवताहरू। ठुली मायाले डाडु करामै घोप्ट्याइन्। उठेर घिउको हर्पे तान्दै भनिन्, बाहुनहरू अलिक नाक निकै हुन्छ, खाना मिठो पादन छिटो, हाहा। त्यो चाहिँ हो है। प्रेम दाई पनि धित मर्ने गरी हाँसे। ठुली मायाले समस्या राखिन्, के गर्नु बहिनी, हामी राईका खसी बाख्रालाई सुङ्गसा भन्छ, भित्र हुल्दा देवता रिसाउँछ, तिमी बाहुनलाई बाख्रै चाहिन्छ। सुत्केरी च्याउ मासु नखाई कसरी तङ्ग्रेला, प्रेमले समाधान सुझाए। भोलि खसी खोजेर बाहिर चुलो बनाएर खानु पर्ला यसलाई। जमुनाले सोचिन्, आफ्नै आमा बुबाले जत्तिकै जसले माया र स्याहार गरेको छ उनीहरूले खाएको खाना किन नखाने? किन र कसले छुट्यायो होला जात पिच्छेका जनावर र परिकार? खान्छु दिदी, अचानक भनिन्, अलिकति दिनु न मलाई नि। आफै खाने पो रहेछ, प्रेम फुर्किए। Then हौ, अलिक झ्याप्पै दे, सुत्केरी मान्छे फेरि जिउ खर्लप्पै छिन्छ। खाना खाँदै हावाले अचानक डिबिया झ्याप्पै पार्यो। दिदीले चिन्ताले अघिनो खोस्रिन्। आगो भुसुक्कै भइसकेछ। उनी आगो पार्ने झुलो चप्का छमछुम गर्न थालिन्। अत्तपत्ति भेटिएन। खाँदै गर बहिनी, अँध्यारोमा प्रेमको बोली सुनियो। सुत्केरी मान्छे भोक नै लाग्यो होला। कुपी बलोस् न, जमुनाले भनिन्। अनि खाम्ला दाजु, खाना खा। ठुलीमाया ठट्टाकी नेतै हुन्। अँध्यारो भो भन्दैमा तिम्रो नाकमा भात जाँदैन होला नि। अँध्यारो भान्सामा उज्यालो हाँसो गुन्जियो। मलाई खुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले। एउटा घर छ नेपालैमा, अर्को घर छ सिमले। एउटा घर छ नेपालैमा, अर्को घर छ तिमीले। एउटा छोरो पाउला भन्थे पोइला आँखा चिम्ले। मलाई खुत्रुकै पार्यो जेठान तिम्रो बहिनीले। पृष्ठभूमिमा प्रेम गुनगुनाएको मास्टर मित्रसेनको गीत मन्द सुनिन्थ्यो। ठुली मायाले माझिरहेका भाँडाबर्तन ठोकिएका खोस्रिएका आवाजले त्यसमा सङ्गीत थपिरहेको थियो। जमुना नानीलाई दुध खुवाउँदै थिइन्। ढलेकी मात्र के थिइन्, गलेको ज्यान भुसुक्क निदाएछ। यता आइज। एकैछिनमा ठुली माया तान्दै पुगिन्। लुगा खोल्दै गर, म तेल लिएर आउँछु। आनेबाट तोरीको तेल कन्तीमा हालिन्, चुलोमा बसाइन्, मेथी पड्काइन् र कचौरामा लिएर तुरुन्तै हाजिर भइन् उनी। खै अझै उठिनस्? फेरि मायालु गालीको वर्षा गरिन्। पर्दैन दिदी, जमुनाले इन्कार गरिन्। दुःख गर्नु पर्दैन। दुःख भन्छेस्? उनी रिसाइन्। पछि जिउ दुख्छ अनि थाहा पाउँछिस्। खुरुक्क आइज। सिकुवाको भुइँमा थोत्रे दरी ओछ्याएको थियो। जमुना त्यसमै सुतिन्। सबै लुगा खोल, ठुली मायाले भनिन्। जमुना लजाइन्। नलजाउ, उनले भनिन्। सुत्केरी हुने काम गर्न लाज लागेन? आज तेल लगाउन चाहिँ लाज लाग्छ तँलाई? जुनको हल्का प्रकाश मुनि ठुली मायाका हातहरू जमुनाका रकताम्य लुगामा परे। बिस्तारै खोलिँदै गइन्। फेरि के सम्झिन्, पछाडि फर्किएर हाँस्दै भनिन्, बुढो खुरुक्क भित्र जाऊ, आइमाईलाई तेल लगाएको हेर्दा रहेछ जाँठो बुढो त। बुढीको हेरेर अघाएन? छिल्लेका कुरा गर्न कसले भेटोस् ठुली मायालाई। प्रेम दाई लाजले मरेतुल्य भए। उनी दौडिँदै भित्र छिरेको आवाज सुनियो। मेरो बुढो साह्रै सोझो छ। जमुनाको पेटमा तेल मालिस गर्दै ठुली माया एक्लै बोलिन्, जाऊ नभन्नु हो भने यहीँ बसेर टुलु टुलु हेरिदिन्छ मोरो। पूर्व क्षितिजबाट घामको प्रकाश छरिँदै फैलिँदै गयो। सखारै उठेर प्रेम दाईले गोरुलाई घाँस खोले खुवाए। कम्मरमा खुकुरी बेरे, मलखाडी छेउबाट हलो ल्याए। आँगनको ढिकीमा ठड्याए, जुवामा जोतारो मिलाएर हुल्लट झुन्ड्याए। पल्लो कुनाबाट मोहला ल्याए। पानी नपरी गए पनि जोहोका लागि घपलक्क गुम ओढे। अनि अनौ समातेर भित्र कराए, ए ठुली, किन कराउँछ यो बुढो बिहान बिहानै? ठुलीमाया धर्मेरिँदै बाहिर निस्किन्। म हिँडे है खेत जोत्न। प्रेम गोरु खोल्न अघि बढे। चिया खाएर जा, दिदीले रोकिन्। आज त सुत्केरी हेर्नुपर्छ मैले, तिमीलाई खेतमै टक्र्याउन आउन भ्याउँदिन। घाम निकै माथि आइसक्यो, अहिले फेरि गर्मी हुन्छ, दाइले भने। छिटो लिन त, बनाउँदैछु, भित्र पुगिसकेकी दिदीले भनिन्। मेरो नि चारवटा हात छैन नि हौ। भनी नसिक्दै तीनवटा चिया लिएर आइन् उनी। सिकुवाको माटे खाटमा बसेकी जमुनातिर हेरेर सोधिन्, सुत्केरी मान्छे किन उठ्या यति छिटै, सुत्नु पर्दैन? प्रत्युत्तरमा जमुना निमित्त हाँसिन्। बरु चिया पिउँदै एकछिनपछि भनिन्, दाइ दिदी, तपाईँहरूले ठुलो गुण लगाउनु भयो, खाना दिनुभयो, बास दिनुभयो, सेवा गर्नुभयो। यो गुण म कहिल्यै तिर्न सक्दिनँ होला। सके भने अवश्य तिर्नेछु। म अब बिस्तारो माइत जान्छु। यसभन्दा धेरै तपाईँहरूलाई दुःख दिन चाहन्न। बाँदरनी ठुलीमाया रिसले आगो भइन्। तेरो खुट्टा बाँधेर राखौँ? के जातिमा चुर्ना परे जसो सुत्केरीमा हिँड्न सकसक भइसक्यो तँलाई। तिमीसँग मलाई नै रिस उठ्यो।
गोरु कुट्ने सिर्कनो जमुनाको मुख नजिक तिर्स्याउँदै प्रेमले भने, यस्तो कुरा गर्न कसैले गर्छ? जमुना टुवा परिन्। मलाई दाई भन्छ, मेरी बुढीलाई दिदी, अनि रिसाउनुको कारण भने अर्कै रहेछ। कुन ठामको साइन हो यो तेरो? तँ त मलाई नै अप्ठ्यारो लाग्यो है, ठुली मायाले थपिन्। दाई भन्ने भए भाउजू भन्न पर्यो, उनले भने। उनलाई दिदी भन्ने भए भेना मलाई भन्। मेरो त बहिनी छ, ठुली मायाले बुढीतिर हेर्दै प्रस्ताव राखिन्। तिम्रो छैन, उसलाई दाई भाउजू नै भन्न लाम, बहिनी बनाम झन् राम्रो। प्रेम फुरुक्क देखिए। साली बनाउनु अलिक डरै पनि छ, ठट्टालु ठुली माया दिल खोलेर हाँसिन्। यो मोरो छुल्या छ, तर बिचरा मेरो बुढो फेरि आफै सच्याइन्। सालीको ताँती लगाइदिनु हो भने कट्टो मुद्दै भाग्थ्यो होला। प्रेम दाई कितिति हाँसे। बिहे गरेको 15 वर्ष नाग्यो, प्रेम र ठुली मायाका सन्तान भएनन्। धामी झाँक्री वैद्य सबैतिर पुगे। कसैले बुढीको कारण नभएको भने कसैले बुढाको कारण, तर न कसैको उपचारले छोयो न कुनै धुपधवारले। जसको कारण नभए पनि हामी अर्को बिहे नगर्ने उनीहरू भन्थे। बुढाबुढी सँगै बाँच्ने, सँगै मर्ने। मन र माया दुवै ठुली भएकी रहेछन् ठुली माया भाउजू। प्रेम दाई उस्तै प्रेम नै प्रेमले भरिएका। उनीहरूको माया र प्रेमको डोरीमा बाँधेर जमुनाका आमा छोरी बसेको ठ्याक्कै 21 दिन भयो। भोलि माइत जानु पर्यो दाजु। त्यस साँझ उनले हिम्मत गरेर मुख खोलिन्। अब सजिलै हिँड्न सक्छु। हामी चाहिँ तिम्रो माइत होइन र बहिनी? दाईले चित्त दुखाए। माफ पाउँ, बुवा आमालाई भेट्न जाने भनेको, जमुनाले सच्याइन्। दाजु भाउजू कहाँ फेरि आउँछु नि। त्यही त, भित्रैबाट कुरा सुनिरहेकी ठुली माया आइन्। त्यो भन न, अझै एक हप्ता बस्छ अनि भनिन्, अहिले लामो बाटो हिँड्नु हुँदैन, सुत्केरी मान्छे, बाटोमा गाह्रो पर्छ। उताबाट घर छाडेर हिँडे कि भनेर खबर पठाए होलान्, जमुनाले भनिन्। कता हराई भनेर बुबा आमा खोजिरहनु भएको पो छ कि? त्यो त हो, प्रेमले भने। बिचरा बुढो। ठुलीमायाले अचानक प्रस्ताव राखिन्, भोलि तिमी नै जाऊ, बहिनीलाई पुर्याएर आऊ। हुँदैन, प्रेमले ठाडै इन्कार गरे। किन? ठुलीमायाले रिसालु नजरले हेरिन्। म नजाने, प्रेमले भने। बहिनीलाई पुर्याउन हामी दुवैजना जाने, तिमी नै कतै नहिरेको धेरै भयो। जिस्किने उनको पारै यस्तै रहेछ, हो नि है? ठुली माया खुसी भइन्, तर घर पो कसलाई रुङ्न दिने? हुमागाई बाजे कहाँ भनौँ न, प्रेमले समाधान निकाले। एक दिन जान, एक दिन आउन, एक दिन बस्न, 3 दिन न हो, यहीँ आएर सुत्दिन्छन् पनि कि? बिचरा ठुली माया ढुक्क भइन्, रुङ्दिलान् कि भनेर। गाई गोरु बाँध्ने खोल्ने नि पक्कै गर्छन्, सुँगुर र कुखुरालाई चारो नै हालिदिन्छन्। प्रेम दाईले हलो जुवा थन्काए, गोरु खोलिदिए। चरु नब, उताबाट फर्केसी जोतुम्ला, के नै बित्या छ र। एकछिनमा आउँछौँ भनेर निस्केका साँझ अबेलासम्म प्रेम र ठुली माया आइपुगेनन्। कुखुरा कराउँदै बास बस्न आए। जमुनाले थुनिदिन्, चुलो जोरेर दाल बसाइन्, चामल केलाइन्, तरकारी ठिक्क पारिन्। होइन बहिनी, अचानक ठुली मायाको स्वर सुनियो। के गर्दैछस् तिमी ढुनुमुनु? केही होइन, जमुनाले भनिन्। यसो दाल मात्रै बसाउँदै गरे कि? सुत्केरी मान्छे, उनले थर्काइन्। आराम गर्नु पर्दैन? लौ यो हेर त। नयाँ साडी हातमा दिँदै भनिन्। सुहाउँछ कि सुहाउँदैन? मेरा लागि किन यत्रो दुःख गर्नुभएको बाउजू? जमुनाले भनिन्। छँदै थियो त, त्यस्तो पुरानो लाएर बुवा आमाका जान्छेस् मोरी? ठुली मायाले भनिन्। आफ्नो बहिनीलाई जहाँ एउटा साडी ल्याउँदा दुःख हुन्छ? मेरी भान्जीलाई यो। प्रेमले आफ्नो झोलाबाट नानीका लागि जामा निकाल्दै दिए। भोलिपल्ट उज्यालो नहुँदै भाउजूले झोलामा खरखाजामा हालिन्, अर्को झोलामा थाङ्ना थरा हालिन्, तल झरिन्, माथि चढिन्, बाहिर निस्किन्, भित्र पसिन्। मेलो हराएको कामदार झैँ यता र उता भौतारिरहिन्। के के चाहिने हो? फुरफुर कुद्दै सोधिन्। मेरो होसै पो ठाउँमा छैन। भान्जीलाई ओढाउने एउटा छाता बोक, दाइले भने। एउटा तुमलेटमा पानी नै हाल। हो नि है, भाउजू झस्किन्। मैले त भुसुक्कै बिर्सेछु। तँ बहिनीलाई मनपर्ने काँक्रोको अचार नै बोक्दे। एकछिनमा दाई बाहिरबाटै कराए, टर्च राख्न बिर्सेलास्। भाउजू जति दौडिन् झोला उति गह्रौँ हुँदै थिए। तयारी पुरा भयो। हिँड्ने बेला ठुली मायाले भनिन्, आफ्नो भान्जीलाई टिका लगाइदिनु बुढो, हो नि है? प्रेम हटबडिँदै दौडिए। ढप्काइसकेको ढोका कचटे, सेता अक्षता लिएर मिनटमा आए। ज्ञानी हुनु, ठुलो ठुलो हुनु, दुवैले आशिष दिए। मामा माइजूलाई जुनी जुनी नभुल्नु। गहुँ गोरो वर्ण कि मेरो निधारमा सेतो अक्षिता टल्किए रे। कमेरो झर्न थालेको घरमा सेता परेवा बसे जस्तै। मामा माइजू गरिब छ, मेरा हातमा 5 रुपियाँ थमाउँदै भनेछन्, धेरै दिन सक्दैन, नरिसाउ है भान्जी। त्यो अविस्मरणीय पल मेरी आमाले मलाई यसरी सुनाउनु भएको थियो। घरका दृश्य केही पहरबाट देखिए। बरान्डामा बसेर आमा चामल केलाइरहनु भएको थियो। दुधको ढुङ्ग्रो बोकेर बुवा गोठबाट निस्किनुभयो। आँगन छेउ किलामा बाँधेको माले पाचो खोलिदिनु भयो।
त्यो घाँटी हान्नेर कुदियो, त्यो यति हान्नेर कुदियो मानव त्यहाँ दौड प्रतियोगिता भइरहेको छ। हाँपिएर माउको थुन चुस्न थाल्यो। केही छिन हडबडायो। जब रहल पहल दुध मुखमा पर्यो, पेटमा पुग्यो। अनुपम आनन्द महसुस गर्यो होला। स्नेहीको अपहरणपछि उन्मुक्ति पाएझै सायद उसको माउको पनि मन ढक्क फुल्यो होला। आफ्नो सन्तानको शरीरभरि जिब्रोले सुमसुम्याउँदै उसले प्रेमपूर्वक चाट्यो। गोठतिर बिछ्याएको मेरो नजर आँगनतिर असरल्ल भयो। नजिकै तर पछि पछि हुनुहुन्थ्यो दाजु भाउजू। बुबालाई कुनै हेक्कै भएन, लुसुक्क भित्र पसिसक्नुभयो। आमा पट्यास पट्यास पार्दै नाङ्लो ठडाइरहनु भएको थियो। कनिका र ठड्यौली छानिरहनु भएको थियो। गुङडुलको घुमाई घुमाई घुस फालिरहनु भएको थियो। उहाँका आँखा झ्याप्पै परे हामीतिर। हर्षित मुस्कान छर्दै लुगा सम्हाल्न हडबडिनुभयो। चामल सहितका सरजाम सोहार सार पारेर हतार हतार भित्र छिर्नुभयो। हामीले बरान्डाको माथिल्लो खुड्किला टेक्दासम्म आमाले राडी ल्याएर ओछ्याउनसम्म भ्याइसक्नुभयो। बुबा पनि मुस्कुराउँदै बाहिर निस्किनुभयो। छोरीको प्रत्याशित आगमन, काखमा सानो ब्याज। आमा बुबाको हर्षको सीमा रहेन। मुखाकृतिले छर्लङ्गै बताउँथ्यो त्यो। मेलो बाबु, आमाले प्रफुल्ल हुँदै मेरो हातबाट नानी लिनुभयो। आँखा तौलियाले बेरेको शिशुतिर प्रश्न मतिर तिर्स्याउँदै भन्नुभयो एकै सासमा, अनि यस्तो खुसीको कुरा हामीलाई खबरै गरिनौ त छोरी? खबर पठाउने मान्छे नै भएन। मैले भने, मै आएँ त अब। आमाको मन, ध्यान, ज्यान सबै नवागन्तुक शिशुमै डुब्यो। छोरो वा छोरी यसो हेर्न खोज्नुभयो। फेरि जामाले पहिचान खुल्यो क्यारे भन्नुभयो, आज कस्तो शुभ दिन रहेछ, घरमा लक्ष्मी भित्रिन्। खै मेली प्याली नातिनीको मुख हेरौँ। हातमा 10 रुपैयाँ थमाइदिँदै बुवाले नानीको गाला छोएर भन्नुभयो, कति लाम्ली मेरी नातिनी, कति दिनकी भइन्? आमाले सोध्नुभयो। आज ठ्याक्कै 22 दिन पुग्यो, भाउजू बोल्नुभयो। दाजु भाउजू उभिएको उभियै हामी सबै बेहोसी भएछौँ। बसौँ दाजु, मैले हातले इसारा गरेँ। भाउजू पनि बस्नु न, भइहाल्छ नि बहिनी। उहाँहरू नजिकै मुढामा टस्याक्क टुसुक्क बस्नुभयो। साथमा ज्वाइँ खोजेर होला बुबा आमाले नै अलि पर परसम्म पल्याक पुलुक्क हेर्नुभयो अनि सोध्नुभयो, ज्वाइँ राजा चाहिँ आउनु भएन? मैले अहँको सङ्केतमा मुन्टो हल्लाएँ। उहाँ बाबुहरूलाई चिनेन नि? आमाले बल्ल सोध्नुभयो। बुबाले त्यही आशयमा उहाँहरूतिर हेर्नुभयो। मेरो दाजु भाउजू, मैले भने। उहाँहरू झुकेर नमस्कार गर्नुभयो। बुबा आमाले हार्दिकतापूर्वक फर्काउनुभयो। राम्रो भयो, आमाले भन्नुभयो। तिमीहरूलाई एउटा माइती चाहिएको थियो, तैँले बनाइछस्। हाम्रो बहिनी बाटो छ, दाई गलल्ल हाँस्नुभयो। बुबा आमा पनि धोको फुकाएर हाँस्नुभयो। सायद लामो समयपछि छोरी भेट्दाको खुसी हाँसोको बहानामा फुत्किएको थियो। बाबुहरूको घर चाहिँ कता पर्यो नि? बुवाले सोध्नुभयो। दुधे हो बुवा, दाईले भन्नुभयो। ज्वाइँलाई सन्चै छ? बुवाले मतिर हेर्नुभयो। मैले छ बुझ्ने सङ्केत गरेँ। किन आउनु भएन? आमाले सोध्नुभयो। भोक लाग्यो आमा, मैले नसुने जस्तो कुरा मोडे। जाऊँ न भित्र। नातिनीको नाम के राख्यौ? बुबाले सोध्नुभयो। म फर्किए न्वारानको झल्कोतिर। दाजु भाउजू कहाँ आएको पाँचौँ दिन ठुली माया भाउजूको हस्याङ फस्याङ निकै बढ्यो। उहाँ एका बिहानै उठ्नुभयो। नजिकैको खोलामा गएर नुहाई धुवाई गर्नुभयो। चोखो पानी लिएर आउनुभयो। घर लिपोत गर्नुभयो। झलमल्ल हुँदा आँखा मिच्दै उठेर प्रेम दाईले हत्तपत्त स्टुकोट बेर्नुभयो। कुद्दै ठुली माया छेउ पुग्नुभयो। खै के गरो गरो यसले, एकोहोरो खटिरहेकी भाउजू दाईको प्रश्नले झस्किनुभयो। आफै तर्साए पो मोराले आँखा तर्नुभयो। घामको झुल्कोसँगै फुलपाती, सेता अक्षता, तितेपाती, धुप, खुर्सानी आदि सरजाम तयार भइसकेका थिए। भाउजू भित्र छिर्नुभयो। ओछ्यानबाट उठाएर नानी च्याप्नुभयो र मलाई भन्नुभयो, उठ, हाम्रो भान्जीको न्वारान गर्नु पर्दैन? न्वारान? म झस्किएँ। बल्ल 5 दिन हुँदैछ, 11 दिनमा गर्नुपर्ने होइन र? तिमी बाहुनहरू जतिसुकै दिनमा गर, हाम्रो घरमा राईको रीत चल्छ, हाम्रोमा छोरीको 5 दिनमा न्वारान गर्छ, प्रेम दाईले अर्थ्याउनु भयो। म कुरा सुन्दै बाहिर आइसकेकी थिएँ। भाउजूले नानीलाई आँगनको बीचमा राख्नुभयो। फर्काई फर्काई चारै दिशामा हेराउनुभयो। मैले अनौठो मानेर नयाँ संस्कार हेरिरहेँ। यो चारैतिर हेराउनुको अर्थ के हो नि भाउजू? जिज्ञासा राखी। हामी किराँतीका पितृ पारुहाङलाई देखाएर आशीर्वाद मागेको भन्छ, सबैले यसै गर्छ, प्रेम दाईले भाउजूलाई उछिनेर उत्तर दिनुभयो। नजिकै डाडुमा कोइला राखेर सल्ली धुप बालिएको थियो। त्यो मगमगाइरहेको थियो। दाईले हामी आमा छोरीलाई त्यस सुगन्धित धुवाँ सुकाइदिनु भयो र साथमा लोटामा 7 मूलको चोखो पानी, काउलो, कटुस बोक्नुभयो। तितेपातीको मुन्टाले चोखो पानी हामीलाई छर्किदिनु भयो। घरभित्र पनि सबैतिर छर्किएर आउनुभयो। लु चोखियो अब, एक्लै बोल्नुभयो। भाउजूले पुरानो साडी काटेर सियो धागोले सिलाई भोटो बनाइदिनु भएको रहेछ पहिल्यै।
पहिराइदिनु भयो। थोत्रो लुगा भन्लास यो, मतिर हेरेर गल्लल्ल हाँस्नुभयो। अनि हामी राईको न्वारानमा बच्चालाई नयाँ लुगा लाउँदैन, पुरानै चाहिन्छ। दाई भने कुखुराको खोरतिर जानुभयो। क्वार क्वार गरिरहेको एउटा पोथी समाएर ल्याउनु भयो। त्यसको नङ्ग्राले हामी आमा छोरीलाई कोतरे जस्तो गर्दै भन्नुभयो, सोहे वायु हट, नयाँ जीवन, नयाँ परम्परा, नयाँ अनुभूति। अनि आँखै नझिम्काई सबै कर्म निहालिरहेकी थिए। प्रेम दाईले पोथीको ढाडमा दाबिलोले लगातार ठटाउनु भयो। धेरै पटकमा त्यो मर्यो अनि मात्र काटेको टाउको चाहिँ अज्ञानामाथि झुन्ड्याउनु भयो। हाम्रो चलन यस्तै छ है नानी, दाईले भन्नुभयो। बाहुनको छोरी बिटुलिने पो हो कि? त्यस्तो हुन्न दाजु, बरु गदगद हुँदै मैले भने। यसको भाग्य रहेछ मामा माइजूबाट न्वारान गर्न पाई। अझै एउटा काम त बाँकी नै छ, भाउजू हडबडाउनु भयो। निस्किनु भयो, बारीमा गएर सिउँडोको काँडा ल्याउनु भयो। खै मेली भान्जी, नानीलाई काखमा लिनुभयो र त्यही काँडोले नाक छिटिदिनु भयो। नानी धेरै बेर रोई। रुन्छस् नक्कली, भाउजूले गालामा वाइँ खानुभयो। पछि तेरो पहिले ल्याएको बुलाकी लाउनु पर्दैन? दाइले धागो बाटेर हातमा चुरा र खुट्टामा कल्की बनाइसक्नु भएको थियो, लगाइदिनु भयो। बल्ल आयो नामको प्रसङ्ग। के राख्ने नाम? दाई सोचमग्न हुनुभयो। भान्जो भाइ एलम्बर राख्नुहुन्थ्यो, भाउजूले भन्नुभयो। राजा बनाउन पाइन्थ्यो कि? त्यसो भए यमुना राखौँ, दाइले नै उपाय निकाल्नुभयो। जमुनाकी छोरी यमुना। बहिनी मन पर्यो छोरीको नाम? भाउजूले मलाई सोध्नुभयो। एकदमै मन पर्यो, मैले भने। अति राम्रो राखेका छौ। बुबाले पनि मन पराउनु भयो नाम। आमा र म भान्सामा छिर्यौँ। बुबा नातिनी बोकेर दाजु भाउजूसँग गफिन थाल्नुभयो। उहाँहरूसँग बुबाको राम्रै ठ्याक मिले जस्तो छ। हाहा गरेर ठुलो स्वरमा हाँसेको धेरैपल्ट सुनियो। आज मेली नातिनी मसँग सुत्छे, साँझ बुबाले भन्नुभयो। हामीलाई ठट्टा जस्तो लागेको थियो, साँच्चै रहेछ। एउटा खाटमा छोरीलाई लिएर उहाँ सुत्नु पो भयो, अर्को खाटमा हामी आमा छोरी। नानीले फोहोर गरिदिन्छे, मैले बुबालाई भने। हामीसँगै सुताउँछौँ नि। फोहोर उल्टै फुर्किनु भयो। तिमीहरू त्यसै हुर्क्या हो? होस् होस्, आमाले भन्नुभयो। आज नातिनी भेटाएर भुइँमा खुट्टा छैन, सुताउन देऊ। तिमी एक महिनाकी हुँदादेखि मसँग सुतेकी, बुवाले थप्नुभयो। दुध खुवाउन मात्र तिमीले आमाले लान्थे, दुध त आफ्नै खुवाउनुहुन्न नि नातिनीलाई, आमाले ख्यालठट्टा गर्नुभयो। आउने भए खुवाउँथे पनि, बुबाले जवाब फर्काउनुभयो। के गर्नु, भगवान्ले मलाई जम्मा यति एउटा कुरा दिएनन्। नभन्दै नानी रोई। मैले लिएर दुध खुवाएँ, फेरि बुवालाई नै दिएँ। समात्नुभयो, छातीमा लपेट्नुभयो। केही बेरमै उहाँ घुर्न पो थाल्नुभयो। कहिल्यै घुर्न हुन्न थियो, आमाले भन्नुभयो। आज सुत्न अप्ठ्यारो पो भयो कि क्या हो? बुवा निदाउनु भयो भन्नेमा ढुक्क भएपछि मात्र मैले आमालाई आफ्नो काया गरेर सुनाएँ। आमाको मन नहो कहाँ सहन सक्छ यस्ता कुरा। पहिले सोचेको पनि हुँ नसुनाऊ कि, फेरि मेरै मनले भन्यो आमालाई नसुनाएर कसलाई सुनाउँछेस्। मैले जति सुनाउँदै गएँ उहाँको उति भक्कानो फुट्दै गयो। कति अभागी रहेछ छोरी तिमी। आमा छाती पिटी पिटी रुनुभयो। के सुन्नु पर्यो मैले यो, के देख्नु पर्यो यो? आमा छोरीका बिलाउनमै भाले बास्यो। आमा आँसु बगाएको बगाई उज्यालो हुन थाल्यो। मैले धेरैपल्ट छोरीलाई तान्दै दुध खुवाउँदै गरेँ, तर बुबाले थाहै पाउनु भएन। यी दाजु भाउजू देउतै रहेछन्, आँखा मिच्दै आमाले भन्नुभयो। आँखा झिपिक्क नपारी हामी उठ्यौँ। आमाले चिया बाँट्नुभयो। ढोका ढकढक्याउँदै दाजु भाउजूलाई पुर्याइदिनु भयो। अनिदो र रुवाबासीले हामी दुवैका आँखा राता थिए। मैले आमाका आँखा हेरेँ, आमाले मेरा। दुवैले नदेखे चाहिँ गर्यौँ, नबुझे चाहिँ गर्यौँ। बुबालाई चिया खुब मन पर्थ्यो। घरमा बस्नुभयो भने घन्टा नबिती आमालाई भन्नुहुन्थ्यो, ए बुढी चिया बनाउन हो, कस्तो तलतल लाग्यो। धेरैजसो त भन्न लाग्नुभयो भने अनुमान गरेर पहिले आमाले बनाइसक्नुहुन्थ्यो। लु लाउनु, बुबाले भन्नासाथ हातमै थमाइदिनुहुन्थ्यो। कति रुच्या होला चिया नि। बिहान उठेपछि आमाको अनिवार्य काम चिया बनाउने हुन्थ्यो। हरेक दिन बुबा सबेरै जजमान कहाँ जानु छ भने आमा सँगसँगै उठ्नुहुन्थ्यो। बुबा ठिकठाक परुन्जेल उहाँले चिया ठिक्क पार्नु पर्थ्यो। तराईतिर प्राय सानो गिलासको आधा चिया खाने चलन हुन्छ। बुबालाई ठुलो गिलासको भरि चाहिन्थ्यो, त्यो पनि दुधै दुधको। तुरुक्क पानी हाल्यो भने उहाँको जिब्रोले पत्तो पाइहाल्थ्यो। यदाकदा आमालाई त्यत्तिकै जिस्काउनुहुन्थ्यो, आज चाहिँ पानी हालिस् कि जस्तो छ। हो, आमा पनि ठट्टै गर्नुहुन्थ्यो। मलाई मिसाको मन पर्दैन, बुवा सचेत गराउनुहुन्थ्यो। दुध हाल्छेस् भने पानी नहाल, पानी हाल्छेस् भने दुध नहाल, कहाँबाट सिक्नुभएछ, आमा भन्नुहुन्थ्यो। खालि त्यही कुरा भन्नुहुन्छ, यसो रमाइलो गरे नि, बुवा शान्त गराउनुहुन्थ्यो। भरि गिलास चिया खान उहाँलाई 3 मिनटमै लाग्दैन थियो। उहाँ चियाको पारखी भन्ने प्रायलाई थाहा थियो। जजमानका घरमा पुग्नासाथ पहिला दुधै दुधको चिया तयार हुन्थ्यो। उहाँले छिटो खाएको देखेर उनीहरू छक्क पर्थे। होइन, पण्डितजीको जिब्रो फलामले बनाएको छ कि क्या हो?
आज हामी सबैको चिया सकियो। आमा गिलास बटुल्दै हिँड्नुभयो। बुबाले भने छुनु भएकै रहेनछ। चिया खानु भएन? सोध्नुभयो। अचम्मै भयो त। ए बिर्सेछु। उहाँले एक गुटको खानुभयो। बुबा नानीलाई बोकेर टोलाइरहनु भएको थियो। किन किन एकोहोरिरहनु भएको थियो। झन्डै 15 मिनटपछि आमा फेरि गिलास लिन पुग्नुभयो। दोस्रो गुटको खाएकै रहेनछ। होइन, के भयो तपाईँलाई? आमाले फेरि सोध्नुभयो। चिया नै खानु भएको छैन त? केही होइन, उहाँले भन्नुभयो। खान मन लागेको छैन। आमा फर्किनु भयो। नातिनी खेलाउँदै बुबा एक्लै बरबराउनु भयो। अब मेली नातिनी सधैँ हजुरबुवासँग बस्छे, हजुरबुवालाई पाल्छे। आमाको कानमा परिगयो त्यो। हेर्दा बुवा अर्कातिर फर्केर आँसु पुछिरहनु भएको थियो। चुलो छेउमा ठूलो पिर्का थियो। बुवा सधैँ त्यसमै बसेर खाना खानुहुन्थ्यो। उहाँका लागि छुट्टै पितलको थाल थियो। पितलकै कचौरा, दही, दुध, घिउ उहाँका प्यारा खुराक सबै मिसाएर एकैचोटि मुछ्नुहुन्थ्यो। मुखैभरिको घाँस लगाएर लोभ लाग्दो गरी खानुहुन्थ्यो। बाजेको खुवाइ सिक्नै पर्ने अरूहरू भन्थे। यसरी खान सके पो ज्यानमा लाग्छ, आफू त चराको जस्तो टिप्यो कहाँबाट लाग्नु। हेर्दा पनि खाए जस्तै ज्यान थियो उहाँको। त्यही पिरा, त्यही थला कचौरा, त्यही खाना, उही मान्छे, उस्तै भोक। तर आज बुबाले सबैजसो खाना भाँडामै हालिदिनु भयो। तरकारी पनि थोरै मात्र राख्नुभयो। दही घिउ फर्काउनु भयो। हेर्दै चिन्तित देखिनुहुन्थ्यो। दाई भाउजू र म सामुन्ने बसेर खाँदै थियौँ। आफै सबैलाई चस्को लाग्ने गरी भाउजूले भन्नुभयो, यो बाउको आँखा त कति रातो, पाकेको गोलबेडा जस्तो देखिन्छ नि। हामी सबैका नजर बुवाका आँखातिर परे। साँच्चीकै राता थिए ती। हामी आमा छोरीका भन्दा धेरै राता। अघि नानी खेलाउँदै रुँदै थियो बाउ। दाजुले भन्नुभयो, किन के भयो हँ? ज्वाइँले छोरी खेद्यो भनेर नरो है बाउ। भाउजूले प्याट्टै भनिहाल्नुभयो। त्यो झ्याक्ने ज्वाइँ। प्रेम दाई आवेशमा आएर भन्नुभयो, मलाई आदेश मात्रै देऊ बाउ, म गएर बोरामा खुट्टा बाँधेर ल्याउँछु त्यसको। बुबाका आँखा अनुहार र तनावले प्रष्ट बन्थ्यो। रातभरि हामीले गरेका कुरा सबै सुन्नुभएछ, तैपनि हामीले बुबालाई भनेकै छैन भन्ने विचार प्रेम दाईलाई के थाहा। खाँदा खाँदैको गाँस रोकेर बुवा जुरुक्क उठ्नुभयो। कुनै प्रश्नको जवाब दिनु भएन। एक शब्द टिकाटिप्पणी गर्नु भएन। चुठुवामा चुठेर बरन्डामा झोक्राइरहनुभयो। आमाको काखबाट मेरी नानी लिनुभयो अनि उनको गालामा चुम्बन गर्नुभयो। ओठमा आफ्नो औँलाले छुँदै भन्नुभयो, चजललाई जे जे गल्नुपर्ने हो पछि मेली नातिनीले गल्छिन्। अन्याय सहन्नन् मेली नातिनी, चुप बस्दिनन् मेरी नातिनी नि। बुबा आफैमा विख्यात पण्डित हुनुहुन्थ्यो। उहाँले पात्रो पल्ट्याएर हेर्नुभयो। त्यसभित्र मूल परेको थिएन। भन्नुभयो, मूल परो भन्नुमा केही न केही अवश्य छ। बिर्स्या छैनौ नि लेखक? यमुना आमाले मेरो ध्यान आकर्षण गराइन्। त्यो नातिनी मै हुँ। खानालाई दिचामा आम सुखालु। भोलिपल्ट पहिलो चियासँगै बुबाले प्रेम दाईलाई सोध्नुभयो। बान्तवा राई भाषा बोलेको देखेर दाई छक्क पर्नुभयो। हामी सबै अक्क न बक्क भयौँ। उङ्गा कालाई दिनखै उङ्गा सुखालु, उहाँले जवाब दिनुभयो र आश्चर्य मान्दै सोध्नुभयो, आफै बाउलाई राई भाषा नै आउँछ? आउँछ नि, बाउले भन्नुभयो। म राई गाउँमै जन्मेको हुर्केको हुँ। संवादको अर्थ रहेछ, बुबाले सोध्नु भएको रहेछ, तँलाई के खाना मनपर्छ? अनि दाइले जवाब दिनुभएको रहेछ, मलाई जे पनि मनपर्छ। अनि बुबाले अर्को प्रश्न सोध्नु भएको रहेछ, सबैभन्दा बढी? दाइले भन्नुभयो, सुँगुरको छिन्ताङ माताङ। त्यस्तो केही छैन। बुबाले फेरि सोध्नुभयो, सुङ्गासानो खसीको मासु चल्छ? दाईको जवाब, अत माङ मापात चल्दैन, देउता रिसाउँछ। दुवै हाँसे। के खान्छस् त? बाउले जे खा भन्छ। खिर मनपर्छ? खित्रो त्यो नि मनपर्छ। सेलरोटी मनपर्छ। अरू केही? चुवाचे। हाहा, त्यो त सक्दिनँ। माङ मपात। जिस्केको पो हो। ठिकै छ। साना सानामा नखाएको होइन, पछि पेसाले रोक्यो। घडी चरो पनि खायो भन्नाले कुखुरी कहाँ खायो सानामा। बाउ त बिग्रेको पण्डित रहेछ। दाजुले भोलिपल्टै जान बल गर्नुभयो। उता मैले जस्तै बुबाले सातो खानुभयो, मलाई उहाँहरूले जस्तै। म तिमीहरूको बाउ होइन भन्नुभयो। आउने बित्तिकै लु जाऊ त हेरौँ। उहाँहरूले बोल्ने ठाउँै पाउनु भएन। तेरो तीनवटै दिदी तीनवटै बहिनी छन्, बुबाले भन्नुभयो। एकचोटि सबैलाई भेट, माइती पाएर उनीहरू धेरै खुसी हुन्छन्। यति बेला भ्याउँदैन बाउ, भाउजूले भन्नुभयो। आउने तिहारमा सबैको हातको फुल टिका लगाउँछौँ। दसैँमा बाउको हातको टिका चाहिँ लगाउँदैनौ? बुबाले गम्भीर भएर सोध्नुभयो। लगाउँछौँ नि, दाईको अनुहार हर्षित देखियो। आफ्नो बाउको हातको टिका नि कसले छोड्छ? हामी पहिल्यै आउँछौँ, तर च्वाचे र घडीचरा चाहिँ बाउले ल्याउन सक्दैन नि। हामी आफै बोकेर आउँछौँ, आफै बनाउँछौँ, आँगनमा पकाएर खान्छौँ। त्यति त हक लाग्छ नि हो बाउ, आफ्नो छोराले बोकेर आयो भने देखा जाएगा, भान्सामै पकाइदिउँला न। हा, आज भरे खिर खाने, बुवा विषयवस्तुमा छिर्नुभयो। भोलि बिहान खित्रो, बेलुका सेलरोटी। सेलरोटी यो बुहारीले साह्रै गतिला पकाउँछ। ल भोलि बुहारीले पकाएको सेलरोटी खाने, राईले पकाएको पण्डितले खान्छ र? राई भन्छस् आफ्नो बुहारीलाई, अब तेरो र मेरो जात छैन, त्यसो भए आइज, खिर पनि उसैले पकाउँछ, भइहाल्छ नि। अचम्मले आन्द्रै जोडियो हाम्रो परिवारको यी दाजु भाउजूसँग, मेरोभन्दा बढ्ता बुबाको। रमाइलो गरेर 7 दिन बितेको पत्तै भएन। भोलि त दाई भाउजू जाने पक्का भयो। चुप्लाक, बुबाले सुरमा औलो ठड्याउनु भयो। अब त बाउको खुट्टै ढोक्छु, दाईले बिन्तु गर्नुभयो। अर्कालाई घर रुङ्न लगाएको, भाउजूले भन्नुभयो। कुखुरा नै निम्तै सक्यो होला, अप्ठ्यारै छ भने जानु, बुबाले अनुमति दिनुभयो। उता नि बिगार्नु भएन। तर कुरा रोकेर बुबा हतारिँदै निस्किनुभयो, हातमा टर्च बोकेर। आज फर्किँदा अलिक अबेला हुन्छ होला है, मात्र यति भन्नुभयो। बाउ घरमा भएनन्। दिनभरि दाई खटपटिनु भयो। आज चाहिँ अलिक बोर भयो। हामी छौँ त, आमाले भन्नुभयो। छन त छ नि, उहाँले प्रस्ट्याउनु भयो, तर बाउसँगै कुरा मिल्छ। साह्रै रमाइलो हाम्रो बाउ, एक्लै बोल्दै घर धारातिर जानुभयो दाई। होइन, साँझतिर भाउजूले पनि खोज्नुभयो। बाउ यति अबेरसम्म आउँदैन त, बरु खोज्न जाउँ न हौ बुढो, आउनुहुन्छ? आमा ढुक्क देख्नुभयो। खोज्नु पर्दैन, आउने बेला भयो। अँध्यारो निकै छिप्पिसकेपछि अलि पर टर्च बल्यो। त्यससँगै आकृति यतै आयो। बुबा आउनुभयो। ला, दाइलाई हातमा सानो पोका राखिदिँदै भन्नुभयो। बाउले केही दिन सकेन। सँगसँगै अर्को पोको भाउजूलाई थमाउनु भयो। पर्दैन थियो हामीलाई, दाइले औपचारिकता देखाउनु भयो। किन दुःख गरे होला यो बाउले? दुःख भन्छस्? बाउले आँखा तर्नुभयो आफ्नो बाउलाई। अनि जडीबुटीको एक मुठी जरा दाईको हातमा दिँदै भन्नुभयो, यो चाहिँ तिमीहरू दुवैलाई। के हो यो बाउ? दबाई। यही खोज्न जङ्गलतिर गएको थिएँ, दिनभरमा बल्ल भेटियो। भाग्यमानी छस् त। के को दबाई? धक बेकुफ। भाउजू बरु मुख छोपेर हाँस्नुभयो। दाइ त एकछिन ट्वाँ। यसलाई पिस्नु, एक गिलास पानीमा हाल्नु, बुहारीलाई छुई भएको 7 दिन पारेर यसो घोटघाट पिउन दिनु, अनि पछि हेर्नु। हाहा, त्यो भयो भने म खसी घिसार्दै बाउलाई भोज खुवाउन आउँछु। बल्ल कुरा बुझ्नुभयो दाइले। राईले खसी छुँदा देउता रिसाउँदैन? राई भन्छौ आफ्नो छोरालाई? हिजो हाम्रो जात छैन भने होइन? यो दबाईले धेरैलाई काम गरेछ, छिट्टै अर्को नाति नातिना खेलाउन पाइने भयो। लौ बाउ, मेरो त खुसीले होसै उडिसक्यो। खुसी हौ, होस चाहिँ नउडाउ है। तिमीहरू आज जान्छौ नै? बाउलाई कति दुःख दिनु। हाहा, दुःख भन्छस् मुलङ खरे? बुबाले कन्सरी तान्नुभयो। ऐया, कस्तो दुखायो मोरो बाउले। बाउ छोराको पारा देखेर आमा दङ्ग पर्नुहुन्थ्यो। सोध्नुभयो, आज छोरो गएपछि न्यास्रोले थला पर्नुहुन्न नि? बेर छैन, भाउजूले ठट्टै गरिन्। बिरामी भयो भने कागलाई खबर पठाउन, छोरो दौडेर आइपुग्छ। छोरी ठुला भएपछि आमालाई साथी हुँदा रहेछन्, आमाले भन्नुभयो। बुबालाई साथी चाहिएर मान्छेले छोरो भनेका होलान्। बुबा चुप लाग्नुभयो। छोराले नि केही खाँच्दैनन्, भाउजूले भन्नुभयो। म त छोरी नै मनपर्छ, केटा मान्छेसँग रिस पो उठ्छ। न्यु खोज्यो भने बुढोलाई नै खेदिदिन्छु म त लाठो लाएर। अर्को कुन चाहिँ लाठो हेर्या होला? दाई दिल खोलेर हाँस्नुभयो अनि बुढोलाई लाठो लाउने कुरा गर्छ। अर्काको नाम नलिए है, भाउजू दाउरै टिपेर झम्टिनु भयो। अरू जे भन्नु छ भन, मलाई अर्कासँग नजोड। दाई पिटाइ खाने डरले कुलेलाम ठोक्नुभयो। यो लोग्ने मान्छेको जातै भइगयो नि, आमातिर हेरेर भाउजूले भन्नुभयो। बुढीलाई जे पाए त्यही भन्छ है, त्यसैमा झ्याक्नेको पोइ। आमा हाँस्नुभयो। ख्याल ख्यालमै पो पर्न लाग्यो। पर्दैन आमा, दाई फेरि मुडमा बस्नुभयो। यो बुढी बाबुआमालाई यसो रमाइलो देखाउँछ नि। रमाइलो त देखाए, तर साह्रै छोटो। नभन्दै जाने बेला भयो। के आज बस्न मिल्छ? बुबाले तै पनि सोध्नुभयो। मिल्दैन बाउ, दाईको मलिन अनुहार देखियो। मिल्दैन, जाने भए ढिलो हुन लाग्यो, आमाले भन्नुभयो। अब अबेर नगर। दुवैजना जर्याक्क जुरुक्क उठ्नुभयो। हामी सबै उठ्यौँ। उहाँहरूका पाइला गरुङ्गा थिए, हाम्रा मन। दुवैजना जर्याक्क जुरुक्क उठ्नुभयो। हामी सबै उठ्यौँ। उहाँहरूका पाइला गरुङ्गा थिए, हाम्रा मन। दाइले बुबा आमालाई ढोक्नुभयो। भाउजूले बुबालाई परबाट, आमालाई गोडामा। गालाबाट आँसुको धर्सा खसाउँदै उहाँको कपाल सुमसिमाउनु भयो आमाले र अवरुद्ध बोली निकाल्नुभयो, छिट्टै नाति लिएर आउनु। म त नातिनी चाहिँ ल्याउँछु आमा, दाइले आँखा रसिलो पार्दै भन्नुभयो। एउटा भनाइ पो त, आमाले सच्याउनु भयो। नाति नातिनी जे भए पनि उस्तै हो। बुबा रुन्चे अनुहारले मुस्कुराउनु भयो। म बोल्नै नसक्ने अवस्थामा थिएँ। नदेखिने गरी आँसु पुछ्दै कुरा मात्र सुनिरहेकी थिएँ। मामा माइजूलाई जिउगल नातिनीको हात उठाउँदै मैले भने र सिकुवाको कुनातिर बसे। खेतको आली आली गइरहेका दाजु भाउजूको पछिल्लो भाग मात्र देखिन्थ्यो। भाउजू अघि अघि, दाजु पछि पछि। उहाँहरूको आकृति अलि सानो देखिन थालेपछि मैले चिच्याएँ, दाजु भाउजू दसैँमा आउनु है। हवस् बहिनी, उताको मधुरो उत्तर सुनियो, आउँछौँ नि। अब ती आकृति ओझेल परे, तब मात्र हाम्रा अनुहार पश्चिम फर्किए।